अरूले बदलावलाई लिएर आउँदैन, तर बदलाव चाहिँ नि उहाँको वचनबाट आउन सुरु हुन्छ मेरो प्रियहरू। अनि यो बदलाव चाहिँ नि यहाँनिर हेऱ्यो भने निनानब्बे नि एकै तालमा बाँच्यो, लाखौँ मान्छे बाँच्यो एक ताल बोल्दाखेरि। यहाँ भित्रबाट महिमा सुरु हुन थाल्छ नि, उहाँको कामहरू यस पृथ्वीमा देखा पर्न सुरु हुन्छ। आमेन। यहाँ लथरलिङ्गै, यहाँ हिसाब मिलेको छैन, यहाँ के पनि देख्दैन, समस्या चाहिँ त्यो कारण भएको हो। आज चाहिँ नि तपाईँको जीवनमा रेस्टोर हुँदै गर्दाखेरि नि हो सिटीहरूलाई प्रभुले नि दिनुहुन्छ तपाईँको हातमा, सहरहरूलाई नि प्रभुले तपाईँको हातमा दिनेवाला छ। तर पहिला नि मन्दिरमा नि महिमालाई फर्का लिएर आउनुहोस् न। पहिला महिमा चाहिँ कहाँ फर्केर आउनुपर्छ भन्नुहोस् त? पहिला तपाईँकोमा फर्केर आउनुपर्छ। तपाईँ गाउन थाल्नुहुन्छ, बजाउन थाल्नुहुन्छ, परमेश्वरलाई महिमा दिन थाल्नुहुन्छ नि। रातभरि अरू कुरामा भुलिनुहुन्न, तपाईँ प्रभुसँग जोडिन थाल्नुहुन्छ नि, यस पृथ्वीमा बदलाव सुरु हुन थाल्छ। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरिकन आजको साँझ जोसा सेलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। जतिजना टाढो नजिकबाट आउनुभएको छ, परमेश्वरको भवनमा आउँदै गर्दाखेरि तपाईँको जीवनको नियतिको कुराहरू आज साँझ पुरा हुन थालेको होस्। आमेन। हामी प्रभुलाई भेट्न आएको छौँ, उहाँलाई उचालेको छौँ, हाम्रो बिचमा हुनुहुन्छ। जसै हामी उहाँलाई उचाल्छौँ, बन्धनको ज्वारा भाँचिन थाल्छ अनि प्रभुको महिमाको कुराहरू प्रकट हुन थाल्छ। तपाईँले उचाल्दै गर्दाखेरि सायद तपाईँको जीवनमा कतिवटा परिस्थिति, रोग, कष्ट, पीडा थियो भनेदेखिलाई येशू नामलाई उचाल्दै गर्दाखेरि तपाईँको जीवनमा चङ्गाई, छुटकारा बग्न सुरु भइहाल्यो। किन भन्नुहोस् त? येशू नाउँमा चाहिँ चङ्गाई अनि छुटकारा छ। जीवन भन्ने कुरा चाहिँ येशू नाउँमा मात्र भएको कारणले गर्दा उहाँलाई जसै उचाल्न थाल्छौँ, शैतान चाहिँ कहाँनिर डराउँछ भनेदेखिलाई शैतान चाहिँ जब हामी प्रभुलाई उचाल्दै गर्दाखेरि भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा चाहिँ त्यो ठाउँमा बस्न सक्दैन। आज साँझ जसै तपाईँले उचाल्नु भयो, म के कुराको विश्वास गर्छु भनेदेखिलाई थुप्रो कुरालाई खिचडी भएर आउनु भएको थियो होला, तर त्यो परिस्थिति, त्यो कुराहरू तपाईँको जीवनबाट हटेको छ। कराएर आमेन भन्नुहोस् न। आमेन। जसै तपाईँले उचाल्नु भयो त्यो ठाउँमा जीवन सुरु भइहाल्यो। किन भनेदेखिलाई जीवनको प्रभुको नजिकमा आउँदै गर्दाखेरि साँच्चै जीवनहरू बग्न थाल्छ, त्यसमा कुनै प्रकारको डाउट नै छैन, किनभने उहाँ चाहिँ जीवनदाता प्रभु हुनुहुन्छ। आमेन, आमेन। हाम्रो जीवनमा नि हामी जिउँदो छौँ र जीवन पाएको भन्ने कुरा नै होइन, तर जिउँदो यस कारण छौँ किनभने येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। आमेन। यस कारण हामी साँच्चै हामीले जे कुरा देखिराखेको छौँ, जे कुरा हाम्रो जीवनमा भइराखेको छौँ, सबै कुराबाट येशू नाउँ अल्गन जरुरी छ। ओके, हामी वचनमा जान लागेका छौँ। एकछिन हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान हुनुहुन्छ, तपाईँ यस बीचमा हुनुहुन्छ, किनभने आराधनाको सिंहासनमा तपाईँ विराजमान हुनुहुन्छ। आदर, भक्ति, महिमा येशू ख्रीष्ट तपाईँको नाउँलाई मात्रै भएको होस्। प्रिय पवित्र आत्मा, अब हामीसँग बोल्नुहोस्। जुन आत्मा चाहिँ तपाईँ हामी भित्र रहनुहुन्छ, पवित्र आत्मा अब एक्टिभ भएको होस्। कतिजनाको जीवनमा त्यो आत्माको आवाज सुन्न धेरै वर्ष भइसक्यो होला, धेरै समय भइसक्यो होला, त्यो आवाजदेखि वञ्चित भएको। आज तपाईँको आवाज यति साह्रो स्पष्ट, चकिलो सुनिने अडिबल भोइसमा त्यो आवाज यस ठाउँमा हामी सुन्न चाहन्छौँ। बोल्नुहोस् पवित्र आत्मा, हामी तपाईँलाई welcome गर्छौँ। प्रभु, हामी तपाईँलाई स्वागत गरिसकेका छौँ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। कुनै पनि भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा, रोगको आत्मा, तन्त्र मन्त्र, शैतानिक शक्तिले कार्य गर्न पाउनेछन्। यो ठाउँ, यो बग्दै गरेको हावालाई म फेरि एकचोटि फेरि पनि ख्रीष्टको रगत लाउँदैछु। बाबु, म प्रार्थना गर्छु, यति बेला रोगी छन् भनेदेखिलाई यो वचन सुन्दा सुन्दै तपाईँलाई निको पारिदिनुहोस्। ओ प्रभु, आत्माले भरेको छैनन् भनेदेखिलाई वचन सुन्दा सुन्दै पवित्र आत्माले भरेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु, तपाईँका छोराछोरी कोही पनि आजको साँझ रित्तो फर्किनु हुँदैन, तर आत्मामा भरेर मात्रै जान सकेको होस्। महिमा हामी तपाईँलाई दिन्छौँ। धन्यवाद, तपाईँले कार्य गरिसक्नु भएको छ। अनलाइनमा छन् हजारौँ मानिसहरू, उहाँको जीवनलाई म ख्रीष्टको रगत लाउँछु। म बिन्ती नै प्रार्थना गर्छु, जुन अभिषेक, जुन शक्ति, जुन प्रेजेन्स यस कोठाभित्र छ, त्यही उपस्थिति बगेर गएको होस्, त्यही शक्ति बगेर गएको होस्, त्यही आत्माले उहाँहरूको जीवनमा पनि कार्य गरेको छन्। महिमा तपाईँलाई भएको होस्। प्रभु, यो सम्पूर्ण कुरालाई हामी ख्रीष्टको रगत लाउँछौँ। जबसम्म रहन्छौँ पवित्र आत्मा तपाईँको नियन्त्रणमा, तपाईँको अभिषेकमा रहन्छौँ। महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
अस्तिको हप्तादेखि म एउटा कुरालाई चर्चा गर्दैछु, त्यो चाहिँ के हो भनेदेखिलाई इनफ्याक्ट महिनै भइसक्यो। त्यो चाहिँ यो हो कि परमेश्वरले हरेक कुरालाई फिर्ता ल्याउँदै हुनुहुन्छ। आमेन। उहाँले फिर्ता ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा हराएको कुराहरूलाई, तपाईँको जीवनको गुमाएको कुराहरूलाई यहाँ वचनमा प्रतिज्ञा गरेको प्रभुले हरेक समयलाई, हरेक अभिषेकलाई उहाँले फिर्ता ल्याउँदै हुनुहुन्छ। म तपाईँको विषयमा बोल्दैछु। जीवनमा थुप्रो गुमाउनु भएको होला, तर आज पनि तपाईँको जीवनमा भइरहेको होला, मैले त्यो कुरालाई मेरो जीवनमा गुम्यो, मेरो जीवनमा त्यो कुरा हराएर गएको छ भनेदेखिलाई म तपाईँलाई मजाको कुरा के भनिदिउँ भनेदेखिलाई प्रभुले हरेक कुरालाई चाहिँ फिर्ता ल्याउँदै हुनुहुन्छ। आमेन, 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 आमेन। जब नि त्यो कुराहरू फर्किराखेको छ, शक्तिशाली कुराहरू यस पृथ्वीमा सुरु भइराखेको छ। हामी नि कहाँनिर आइपुगेका छौँ भनेदेखिलाई उहाँले बोल्नु भएको हरेक कुरा, उहाँले बोल्नु भएको हरेक अगमबानी, उहाँले बोल्नु भएको हरेक प्रतिज्ञा उहाँले अब पुरा गर्नु हुन्छै हुन्छ। अस्तिको हप्ता मैले थुप्रो खण्डहरू म तपाईँसँग पढेँ। म एउटा वचनलाई चाहिँ पढ्छु, किनभनेदेखिलाई प्रभुले त्यो ऋतुहरूलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। त्यहाँदेखि म व्यवस्था 30:3 पढ्छु। म एउटा खण्डलाई मात्र तपाईँलाई जोड दिन चाहन्छु। यसरी लेखेको छ, तब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूको सुदिन फर्काइदिनु हुनुहुन्छ र तिमीहरूलाई टिठाउनु हुनेछ। परमप्रभु परमेश्वरले तिमीहरूको सुदिनलाई फर्काइदिनु हुनेछ। अनि सुदिन भन्नुको अर्थ नै हामी दुई प्रकारको कुरालाई हेर्छौँ। एउटा चाहिँ हो मेरो जीवनको सुदिन, जस्तै हामीले हेऱ्यौँ भनेदेखि एउटा शारीरिक कुरालाई हेर्नु हो भनेदेखिलाई म अयुबको जीवनको कुरा तपाईँलाई भन्न सक्छु। अयुबको 42 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई अयुबको जीवनको नि शारीरिक कुरालाई पनि परमप्रभु परमेश्वरले सुदिन फर्काइदिनु भयो। अनि धेरैचोटि चाहिँ हाम्रो नि सुदिन भन्दै गर्दाखेरि नि हामीले के कुरा बुझ्छौँ भनेदेखिलाई नि शारीरिक आशिष, मेरो जीवनको नानी पाउनु, मेरो जीवनको धन फेरि फर्किनु, मेरो जीवनको सबै गुमाएको कुरा फर्किनु नै मेरो जीवनको नि सुदिन हो। यो पनि एउटा प्रकारले ठिकै हो। तर प्रभुले बोल्नु भएको वचनमा यही एउटै भाग मात्रै छैन। प्रभुले बोल्नु भएको वचनमा चाहिँ नि प्रभुले अर्को भागलाई पनि बताउँदै हुनुहुन्छ। त्यो चाहिँ के को कुराको विषयमा छ? आत्माको विषयमा छ। सबैले कराएर भन्नुहोस् त, आत्माको विषयमा, आत्माको विषयमा, आत्माको विषयमा। प्रभुले शारीरिक कुरालाई मात्र नि फिर्ता दिन्छु भन्नुभएको छैन, तर प्रभुले फिर्ता दिँदै गर्दाखेरि नि तपाईँको जीवनमा आत्मिक कुरा हराएको कुरालाई पनि उहाँले फिर्ता दिनुहुन्छ। मैले बोलेको कुरालाई बुझ्दै हुनुहुन्छ नि, होइन? दुईटै खण्डलाई म छुँदैछु। शारीरिक ब्लेसिङ्स पनि पक्का हुन्छ। धेरैचोटि चाहिँ हाम्रो जीवन चाहिँ नि कहाँ अड्किन्छ भनेदेखिलाई नि जीवनको भाग चाहिँ नि मेरो फिजिकल ब्लेसिङ्समा, मेटेरियलिस्टिक ब्लेसिङ्समा ठिकै हो, त्यो पाउन जरुरी छ। एउटा मान्छे यो संसारमा हुँदाखेरि नि त्यो आशिष पनि अति नै जरुरी छ, त्यो गवाईको लागि हो। प्रभुले नि कसैको व्यक्तिलाई नि उछाल्नुहुन्छ, धनी बनाउँछ, उच्च पदमा राख्छ, त्यो आशिष हो, त्यो एउटा गवाई हो। प्रभुले एउटा मान्छेलाई खडा गरिकन त्यो ठाउँमा लानु सक्नुहुन्छ भन्ने कुराको गवाई पृथ्वीमा हुन सक्छ। करार आमेन भन्नुहोस् न। तर नि त्यो गवाई मात्रै प्रभुले बनाउन चाहनुहुन्न, तर प्रभुले नि आत्मिक क्षेत्रमा पनि वृद्धि अनि शक्तिका कुरा ल्याउन चाहनुहुन्छ। अनि उहाँले ल्याउने क्षेत्रमा चाहिँ शक्ति अनि अभिषेकका कुरालाई बग्छ। अनि त्यो मान्छेको जीवनमा चाहिँ नि जब त्यो अभिषेकले त्यो मान्छे भरिकन नि चल्न सुरु गर्छ, के हुन्छ भनेदेखिलाई नि मान्छेको जीवनमा मेटलिस्टिक ब्लेसिङ्स मात्र होइन, तर आत्माको आशिषमा नि त्यो पुस्ता चाहिँ अब उठ्ने समयभित्र लाँदैछ। अनि नि अबको टाइम चाहिँ कस्तो हो भनेदेखिलाई नि जुन कुरा चाहिँ हामीले सुन्यौँ, जुन कुराको चाहिँ नि सायद नि हामीले नि अलिकति एक भागलाई मात्र संसारमा देखिरहेको थियौँ, सुनिरहेको थियौँ। अनि त्यो एक भाग चाहिँ के थियो भनेदेखिलाई जागृतिको एक भागलाई हामी सुनिरहेका थियौँ, प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने सानो भागलाई हामी सुनिराखेका थियौँ। तर प्रभुले यस पृथ्वीमा गर्दै गरेको अब ठुलो भागको कामलाई उहाँले पुरा गर्न चाहनुहुन्छ। आमेन, आमेन। आजसम्मको क्षेत्रको जागृतिलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि अहिलेसम्मको पृथ्वीमा जति पनि कुरा आयो अनि त्यो चाहिँ एउटा पकेट रिभाइभल थियो। अलिकति क्षेत्रमा सानो, अलिकति क्षेत्रमा सानो, अलिकति क्षेत्रमा भयो हरायो, भयो हरायो, भयो हरायो। तर अब भयो हरायो होइन, अब चाहिँ रहिरहने कुरा सुरु हुन लागेको छ। आमेन, आमेन। उहाँले त्यो कुरालाई फिर्ता ल्याउँदै हुनुहुन्छ। मैले तपाईँलाई त्यसै नि त्यो इमोसनली चार्ज हुनुहोस् भनिकन यो वचनलाई बोलेको होइन। तर नि अब वचनको कुरालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि वचनको अगमबानीको समयभित्र छिर्दैछौँ, जहाँ चाहिँ उहाँले बोल्नु भएको कुरा चाहिँ नि अब नि सुरु हुन लागेको छ। कतिजना व्यक्ति चाहिँ नि एक्साइटेड हुनुहुन्छ यो कुरालाई देख्नको निम्ति। वचन चाहिँ पढ्छौँ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनभित्र नपसेको कुरा वास्तवमा भएकै छैन। हामीले आँखाले सुनेको देखेको त नि एउटा लेभलमा त छ नि हौ, हो कि भन्नुहोस् त? एउटा लेभलमा छ त। अन्त एउटा लेभलमा हामीले त्यो कुरालाई देखिरहेका छौँ। तर नि अब नि यस्तो कुरा नि प्रभुले यस पृथ्वीमा गर्दै हुनुहुन्छ जो कुरा चाहिँ कहिले पनि भएको थिएन, कहिले पनि भएको थिएन। म मजाले कुरा बुझ्नुहोस्, मैले वर्ड टु वर्ड भन्छु तँलाई यो नि यसको नि डरलाग्दो नि, तपाईँलाई नि ट्रान्सलेसन पनि चाहिँदैन, यसको डरलाग्दो मिनिङ पनि चाहिँदैन। यो नि जे शब्द हो त्यो नै हो खासमा। जै कुनै कुरा जो चाहिँ मेरो आँखाले नै देखेको छैन त्यो कुरा चाहिँ वास्तवमा चाहिँ हुने दिनभित्र चाहिँ हामी छिर्दैछौँ। आँखाले देखिसकेको कुराहरू होइन। राम्रो बुझ्नुहोस्, यो जेनेरेसनले कुरालाई बुझ्नु जरुरी छ। धेरैचोटि चाहिँ आँखाले देखेको कुरालाई यो बढ्ता हुन्छ, हो, त्यो पनि पक्का नै हो, त्यो कुरालाई नि प्रभुले वृद्धि ल्याउनुहुन्छ भनेदेखिलाई नि आँखाले देखेको कुरा छ भनेदेखिलाई कस्तो भनेदेखिलाई नि, जस्तै मेरो छोरा जेर्मी एकछिन यहाँनिर बोलाउँछ, जेर्मीलाई छिट्टो कुदेर। जेर्मीलाई नि बाउ छोरालाई हामीले सायद तपाईँले कतिजना नि कति वर्ष अगाडि देख्नु भएको होला। म अर्को छु कि मेरो छोरा अर्को रहेछ? छोरा अर्को छ। अनि नि अहिले छोरालाई देख्नुभयो, यो नानी बढ्यो, यत्रो थियो, बढ्दै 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 अब यो लेभलमा सायद केही अझै इन्च बढ्छ होला। त्यहाँदेखि के देख्नुहुन्छ, यो छोरालाई तपाईँले देखेको जेर्मी भन्दाखेरि सपोज मेरो अर्को छोरा छ भने के हुन्छ होला? त्यो दुईवटा डाउट हुन्छ, ला कुन चाहिँ बुढी थियो होला सिल्मानासको है। अनि मैले भनेर अब अर्को छोरा आउनेवाला छ भने तपाईँले के बुझ्नुहुन्छ, मुनु चाहिँ प्रेग्नेन्ट छ अरे, जन्माउनु आँटेको छ भनेर। मैले जुन मेसेज बोल्दैछु नि यो छोरालाई देख्नुभयो, तर अर्को छोरा जन्मिनेवालाको कुरा गर्दैछु म, जो चाहिँ तपाईँले अहिले देख्नु नै भएको छैन। त्यो रिभाइभलको कुरा गर्छु जो चाहिँ बढ्यो, देख्यो, यहाँनिर छ, तर प्रभुको वचनले अर्को कुरालाई भन्दैछ जो चाहिँ आउनेवाला छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? Thank you छोरा। लु कुरा बुझ्नुभयो नि है। अब नेक्स्ट मुभमा अगाडि बढ्छु। लास्ट विक मैले कहाँनिर आएर अड्केको थिएँ भनेदेखिलाई नि, कहाँनिर आइपुगेको थिएँ म लास्ट विक? योना 3 अध्यायमा आइपुगेको थिएँ, Book of Jonah chapter 3। Last week म योनाको 3 अध्यायमा आइकन मैले एउटा खण्डलाई प्रचार गरिकन मैले सकाएको थिएँ। आज म त्यहीँदेखि स्वाट्टै अगाडि बढ्छु। योनाको किताब 3 अध्यायमा हेऱ्यो भनेदेखिलाई मैले लास्ट विक यो चर्चा गरेको थिएँ कि प्रभुले जागृतिको कुराहरू बाइबलमा भित्र नै, जागृतिको कुराहरूलाई ठुल्ठुलो जागृतिहरू चाहिँ बाइबलभित्र नै छ। हामी धेरैचोटि जागृति भन्दाखेरि उहिलेको ठाउँको, उहिलेको मान्छेले गरेको, उहिले भएको कुरालाई चर्चा गर्छौँ। प्रभुले उहिलेवालाको कुरा गर्नेवाला छैन, प्रभुले नयाँ कामलाई गर्नेवाला छ। आमेन। सो त्यसले गर्दा उहिलेको कुरा चाहिँ यदि हाम्रो जीवनमा इन्सपायर हुनु हो भने ठिकै हो, प्रेरणा लिनु हो भने ठिकै हो, त्यो कुरा गरेर विश्वासलाई अगाडि बढाउनु ठिकै हो, तर त्यही कुरा होइन, त्योभन्दा ठुलो मेजरमा प्रभुले अब यस पृथ्वीमा शक्तिशाली कार्यलाई गर्नुहुन्छ। आमेन। धेरैचोटि हाम्रो जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई नि म त्यो कुरालाई नै बुझ्नै सक्दिनँ। जागृति भन्ने कुरालाई नि अब यसको थुप्रो डेफिनेसन छ, तर एक दिन त्यसमा आउनुभन्दा अगाडि म रफ्तार लिन चाहन्छु। धेरैचोटि मान्छेले बुझि पनि सकेको छ। अबको दिनमा हुने कामको कुरालाई गर्दैछु। अबको दिनमा हुने काम चाहिँ नि, यदि तपाईँ उभिनु भयो, यदि तपाईँले नि प्रभुले बोल्नु भएको कुरामा चाहिँ नि तपाईँले मान्नुहुन्छ र त्यो कुरालाई गर्छु भन्ने फैसला गर्नुभयो भने नि रेस्ट पवित्र आत्मा प्रभुले कामलाई पुर्याउ अन्त गर्नुहुन्छ या अगाडि बढाउनुहुन्छ। आमेन। न त बलले, न त शक्तिले, कसले? परमेश्वरको आत्माले। सुन्नुहोस्, त्यसले गर्दाखेरि नि बल बुद्धि लाउने टाइम होइन, उहाँको आत्माले गर्ने समय हो। आमेन। 3 अध्यायमा म आइपुग्न लास्ट विकमा मैले के कुरालाई प्रचार गरेको थिएँ भने सन्डेकोमा अलिकति नआउनेहरूले पनि कुरा बुझ्छ। मैले के कुरालाई सेयर गरेको थिएँ यहाँनिर यस लेखेको छ, पहिलो दिन 4 पदलाई पढ्दैछु। पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनभित्र निनवे नष्ट हुनेछ।
यति भन्नुको निम्ति यो मान्छे भाग्नु पर्यो, यति भन्नुको निम्ति नि है जहाज ढलपल भयो, यति भन्नुको निम्ति नि यो मान्छे नि माछाको भुँडीभित्र पस्नु पर्यो, यति भन्नुको निम्ति नि यो मान्छे नि भुँडीभित्र प्रार्थना गर्नु पर्यो, यति भन्नुको निम्ति नि वेलले यो मान्छेलाई डाइजेस्ट नगरिकन नि बाहिर निकालिदिएको छ। अब फाइनली नि परमेश्वरले जुन कुराको निम्ति यो मान्छेलाई असाइन गरेको हो, जिम्मा दिएको हो, त्यो एसाइनमेन्ट पुरा गर्ने ठाउँमा यो मान्छे आइपुग्यो। प्रभुले दिएको जिम्मालाई पुरा गर्ने ठाउँमा, राम्रो सुन्नुहोस् है, जिम्मा दिएको कुरालाई नि पुरा गर्ने ठाउँमा आइपुग्यो। जब जिम्मा दिएको कुरा नि पुरा गर्ने ठाउँमा जब यो मान्छे आइपुग्यो नि, यो मान्छेले नि सायद नि यसो हेरे होला मान्छे, ओ निनानब्बेका मान्छेहरू अबका 40 दिनभित्र तिमीहरू नष्ट हुन्छौ। कराई मात्र दिएको थियो, सायद उसलाई लागेको थियो निनानब्बेको मान्छेले रिपेन्ट गर्दैन, उसलाई लागेको थियो निनानब्बेको मान्छेले उसलाई ढुङ्गाले दिन्छ होला, उसलाई लागेको थियो उसको कुरा निनानब्बेको मान्छेले पत्याउँदैन, उसलाई लागेको थियो उसले भनेको कुराले निनानब्बेले कहाँ सुन्छ त, म एक्लैले कराएर कहाँ हुन्छ त। सुन्नुहोस् है, धेरैचोटि नि हामी नि प्रभुको कुरा भन्नुभन्दा अगाडि नि आफूलाई लागेको कुरा, आफूलाई लाग्ने कुरा चाहिँ यति साह्रो बाधा हुन्छ, जसले चाहिँ नि ख्रिस्टले बोल्नु भएको छोटो कुरा छ भने पनि हामी बोल्नु सक्दैनौँ। किन भन्नुहोस् त, मैले भन्दा कहाँ हुन्छ त, मैले गर्दा कहाँ हुन्छ त। सुन्नुहोस् है, यो बाइबलमा हेऱ्यो भने नि थुप्रोको यही इस्यु थियो। मोसालाई पनि परमप्रभु परमेश्वरले बर्निङ बुसबाट बोले नि पत्रबाट, लास्टमा त यो मान्छेले फेरि बाठे भएर के भयो भन्नुहोस् त, परमप्रभु परमेश्वर तपाईँलाई थाहा छ कि थाहा छैन, म त भकभकै पो छु त, झन्डै मारिदियो परमेश्वरले। किन भन्नुहोस्, उसलाई लागिहाल्यो। परमेश्वरले दिएको असाइनमेन्ट एक ठाउँमा छ। सुन्नुहोस्, राम्रो सुन्नुहोस्, यो जेनेरेसनले पनि नि सेम मिस्टेक दोहोऱ्याउनु हुँदैन, सेम गल्तीलाई दोहोऱ्याउनु हुँदैन। मैले सक्दिनँ होला, मैले गर्दिनँ होला, म बच्चै छु। कसले भन्यो भन्नुहोस् यर्मिया 1:5 अगमवक्ता यर्मियालाई बोल्दै गर्दाखेरि के भन्दैछ, म त बच्चै छु, म सानै छु, नभन्। परमेश्वरले भन्यो नभन्, चुप भनेको नि त्यो चाहिँ, चुप भनेको त्यो चाहिँ, नभन्, तँलाई याद छ, तर आमाको गर्भबाट मैले तँलाई चिनिसकेको थिएँ, मलाई तैँले तँलाई चाहिँ म जाति जातिहरूको एक अगमवक्ता भनिकन मैले तँलाई अलग गरेँ, तैँले भत्काउँछस्, भतभुङ्ग गर्छस्, अनि तैँले फेरि पनि स्थापित गर्छस्। डेस्टिनी थियो, डेस्टिनी थियो। तर नि बाठे नि बोल्दै थियो। फ्लेस चाहिँ जहिले पनि सुन्नुहोस्, शारीरिक कुरा चाहिँ जहिले पनि आत्मिक कुरामाथि हाबी हुनु खोज्छ। जहिले पनि अनुभव या मान्छेको जीवनको योग्यता भनौँ, क्वालिफिकेसन भनौँ, क्षमता भनौँ, स्किल भनौँ, मान्छेको जीवनमा सो मेनी टाइम्स हाबी हुनु खोज्छ नि। के लाग्छ भने सायद मेरो काम चाहिँ होइन होला, मैले चाहिँ सक्दिनँ होला, मैले होइन होला हौ, सायद भयङ्कर पढेको मान्छेहरू होला, भयङ्कर ज्ञानीले होला, सायद मेबी तपाईँको जीवनमा कतिजना लाग्दै होला, तपाईँलाई लागिरहेको होला, मेबी इन्फ्लुएन्सियल मान्छेलाई होला, मेबी भयङ्कर बोल्ने मान्छे होला, मेबी भयङ्कर सिकाउने मान्छेलाई होला। होइन मेरो प्रियहरू, परमेश्वरले जसलाई उठाउनुहुन्छ उहाँको जीवनबाट उहाँले आफ्नो महिमालाई निश्चय नै लिनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। निनवेमा जसै नि यो मान्छे बोल्नु सुरु गरे नि के भयो भन्नुहोस् त, निनवेको मान्छेले नि पश्चाताप गर्न सुरु भयो। 5 अनि 6 पदलाई पढिदिँदैछु। निनवेको मानिसहरूले परमेश्वरमा विश्वास गरे। अघि नै यो मान्छेलाई लागेका थिएन विश्वास गर्छ भनिकन। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूको ठुलो ठुलो साना सबैले भाङ्रा लगाए। अब यो खबर निनवेका राजा कहाँ पुग्यो। जब तिनीहरू आफ्नो सिंहासनमा उठे र उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। यहाँनिर नि जब नि यो मान्छेले नि बोल्न सुरु मात्रै गरेको थियो, राम्रो सुन्नुहोस् है, बोल्नु सुरु मात्रै गरेको थियो, आगो जस्तो सल्क्यो खबर चाहिँ, फरेस्ट फायर जस्तो डढेलो जस्तो सल्किँदै गयो, सल्किँदै गयो, सल्किँदै गयो। हरेक मान्छे नि पश्चाताप गर्दैछ, सानो ठुलो सबै, गरिब धनी सबै नि पश्चाताप गर्दैछ। अनि त्यो खबर चाहिँ सल्किँदै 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 मिनिस्टरकोमा पुगेर मिनिस्टरको बुढीहरू सब पश्चाताप गर्दैछ। अब राजाकोमा पुग्दैछ। राजा पनि के गर्यो भन्नुहोस्, खरानीमा बसिकन रिपेन्ट गर्न थाल्यो, पश्चाताप गर्न थाल्यो। एउटा मान्छेले बोल्दाखेरि नि एउटा सहर एकै तालमा बदलिन थाल्यो। आमेन। सहर बाँच्ने समय आएको छ। सिटी ट्रान्सफर्मेसन नि परमेश्वरको वचनले लिएर आउँछ, अरूले बदलावलाई लिएर आउँदैन।
तर बदलाव चाहिँ नि उहाँको वचनबाट आउन सुरु हुन्छ मेरो प्रियहरू। अनि यो बदलाव चाहिँ नि यहाँनिर हेऱ्यो भने निनानब्बे नि एकै तालमा बाँच्यो, लाखौँ मान्छे बाँच्यो। एक ताल बोल्दाखेरि, एक ताल बोल्दाखेरि, राम्रो सुन्नुहोस्, एक ताल बोल्दाखेरि, नपत्याए बाइबल पढ्नुहोस्, एक ताल बोल्दाखेरि 10 खेप बोल्नु पऱ्यो नि यो मान्छेले, यति भनिदिएको थियो कुरा सकिगयो। अब टाइम कहाँ पुग्यो भन्नुहोस् त? अब तपाईँ नि मेरो पालो हो, तपाईँ नि मेरो पालो हो। कतिजना आमेन भयो, अलिक कुरा बुझ्यो, कतिजना अलिक कुरै बुझ्नु नै तपाईँलाई साह्रो परिरहेको छ। हजुर, किन भन्नुहोस् त? जीवनको प्राप्त शारीरिक लेभलमै छ नि त। प्रभु मेरो घर कसले बनाइन्छ होला है, गिङरिङै छ, के हुन्छ होला है, आज जाँदाखेरि गाडी पाउँछ पाउँदैन होला प्रभु, 50 रुपियाँ मात्रै छ, धन्न यहाँ जोसफले भेटिउँदैछ नि, त्यो पनि जान्थ्यो प्रभु। सुन्नुहोस्, यो प्र्याक्टिकल कुरा हो, यसलाई पनि तपाईँ हाँस्नुभयो तर म त सिरियस छु। यो लेभलको नि प्रार्थनामा मान्छे पुग्छ, पुग्छ यो लेभलको उयसमा। सुन्नुहोस् है, यो लेभलमा नि मान्छे पुग्छ, तर नि तपाईँले यही कुरालाई हेरिरहनु हुँदैन। यो कुरा त सधैँ रहिरहन्छ, जबसम्म पृथ्वी रहन्छ यो घटी कमी अपुग चुनौती रहिरहन्छ। तपाईँले जित्नुहुन्न यो कुरालाई। अब यो चाहिँ यसरी बुझ्दा सजिलो बुझाइदिन्छु म। अहिले नि तपाईँले खानुहुन्छ डिनर, भोलि भोक लाग्छ लाग्दैन भन्नुहोस् त? लागेन भने पनि नि 24 आवर्स लेटर लाग्छ लाग्छ। एक छाक खाएको भने त्यहाँदेखि तपाईँलाई पर्सि त भोक लाग्छ लाग्छ लु। अन्त ड्याम्मै खाएको थिएँ त, गोरुको मासु र भात खाएर आएको त म त प्रभु, प्रार्थनै गरेर खाएको त अन्त अगाएको अगाएको हुनुपर्ने भयो भएन। ढिलो र छिटो भोक लाग्छ लाग्छ, खानु नै पर्ने हुन्छ। तर यो कहिलेसम्म हो भन्नुहोस् त? जबसम्म तपाईँ मर्नुहुन्न, जबसम्म प्रभुको आगमन भएर तपाईँलाई उठाइँदैन, यो साइकल चाहिँ चलि नै रहन्छ, सानो बालकदेखि लिएर वृद्धसम्म। कुरा बुझ्नुभयो? अब त्यस्तै नै नि तपाईँको जीवनको अपुग घटी कमी प्रशस्तिको साइकल चलि नै रहन्छ। यसको पछाडि नकुद्नुहोस्, यसलाई सक्दैन बदलाउनु। मेरो जीवनमा हात्ते भन्छ, आज मजा आउँछ, 50,000 पाएर सपोज एकजना मान्छेलाई के हुन्छ भन्नुहोस् त, एउटा जनहरू आमामा के नै पाएँ, हालेलुया प्रेज the lord गफ पनि दिइहाल्छ, आज त प्रभुले मलाई यस्तो गर्यो। तर बिस्तारै 500 रुपियाँ, 1000 रुपियाँ, 1500 चुहेर त फेरि जिरो ब्यालेन्स। कस्तो हुन्छ त्यहाँदेखि फेरि जीवनमा याद गर्नुभएको थुप्रो पाएको पैसा चाहिँ नि चुहेर जिरो हुँदा कस्तो हुन्छ? तपाईँलाई अनुभव छैन, मलाई त कति खेप छ यो त, कति खेप हो, एकैछिनमा आयो हा, यही हो लाइफ। कुरा बुझ्नुभयो? यो नि चेन्ज हुँदैन, यो चेन्ज हुँदैन। यो कुनै संसारमा यस्तो मान्छे छैन कि तपाईँलाई प्रार्थना हुँदैन। अनि इनफ्याक्ट तपाईँलाई ट्रुथ बताइदिउँ, येशू ख्रीष्ट नि 33.5 वर्ष यस पृथ्वीमा रहनुभयो, उहाँले पनि यो परम्परालाई परिवर्तन गर्नु भएन, प्रभुले परिवर्तन गर्नु भएन। अब तपाईँ परिवर्तन गर्ने अन्त हावालाई खेदिएको जस्तै हो त्यो चाहिँ। कुरा बुझ्दै हुनुहुन्छ? अब चित्त बुझ्यो तपाईँको सङ्घर्षको चित्त बुझ्यो कि बुझेको छैन अहिलेसम्म? हेलो, बोल्दै बोलेन खै, बुझ्यो चित्त बुझ्यो? बुझ्यो? तिमीहरूले घर बनाउँदैछ नि, हौ यो बुझिराख्नु। अहिले एकताल सिमेन्ट आउँदा हालेलुया प्रभुले जिताउनु भयो, अर्को पालि tip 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 हुँदा के हुन्छ? खै प्रभु अस्तिको प्रभु भन्ला जस्तो हुन्छ। पुनः आउँछ दिन, तर यो आउँछ जान्छ, तर प्रभुले गर्ने काम उहाँले गरि नै रहनुहुन्छ। आमेन। यसकारण हाम्रो जीवन चाहिँ यहीँ रहने कुरा होइन। मैले चाहिँ नि यो कुरालाई हेर्ने कुरा आउँदैन, तर मैले हेर्नुपर्ने कुरा चाहिँ नि बदलावलाई हेर्न सक्नुपर्छ। धेरैचोटि चाहिँ जब मैले यो कुरालाई हेर्न थाल्छु नि, मेरो जीवनको नि आँट, बल, साहस सबै कुरा चाहिँ नि सक्न थाल्छ। त्यस्तै छ संसारको कुरा चाहिँ मलाई सुस्छ अनि मेरो जीवन चाहिँ कमजोर बनाइदिन्छ। मैले बोल्ने मान्छेले पनि यो कुरालाई बोल्न सक्दिनँ। तर जब यो कुरादेखि म नि माथि उक्लन थाल्छु अनि मैले सजिलो प्रकारले बोल्न सुरु गर्छु, अनि त्यो बोल्दै गर्दा मलाई भार पनि पर्दैन। मैले पनि नि योनाले जस्तो भन्न सक्छु, पश्चाताप गर, अबको 40 दिनभित्र 99 नाश गर्न लागेको छ परमेश्वरले। त्यति नै काफी थियो। मेरो प्रियहरू, चर्च यो शक्तिलाई घोषणा गर्ने समयभित्र अब हामी छिर्दैछौँ। हेलो, यो टाइमभित्र हामी छिर्दैछौँ। जुन टाइम चाहिँ नि प्रभुले राखेको छ नि बदलाव आउने नि समयभित्र यहाँ यति आँखाले गर्नु नसक्ने नि सहरहरू बदलिने समय आउँदैछ। यहाँ हेर्नुहोस् घर कति छ कति छ, कहाँको त्यो त थाहा भएन, तर यो सहरहरू नि अब नि सिटी ट्रान्सफर्मेसन हुने, बदलाव आउने नि समयभित्र हामी छिर्दैछौँ। यति यहाँनिर नि गन्न नसक्ने घरहरू छ। हेर्नुहोस्, यो कसैले पनि गन्ती गर्न सक्दैन। आज रातभरि हामी बसेन यत्रो है बाइन के अरे म्याग्निफाइङ ग्लास लगाएर हेऱ्यो भने पनि साह्रो पर्ला। त्यत्रो बेसी घर छ भने त्यो घरभित्र बस्ने मान्छे कति छ होला जनसङ्ख्या? तर नि अब नि एउटा मान्छे उभिन्छ। अब सुन्नुहोस्, अबको दिनमा के हुन्छ त्यो भन्दैछु। अब एउटा मान्छे उभिन्छ अनि भन्छ, प्रभुले यो कामलाई गर्नुहुन्छ, पश्चाताप गर्नुहोस्। तपाईँलाई लागिरहेको छ मनमा, अब तपाईँको माइन्डमा के आउँदैछ याद छ? सुन्दैन मेरो कुरा त, ऊ त रिस्सा छ, उसले त अस्ति वचन सुनाउने कुनै कसलाई पनि कुटेको। नडराउनुहोस्, नडराउनुहोस्। वचन पनि हामी विश्वासीले कसलाई सुनाउँछ भन्नुहोस् त? आफूभन्दा गरिब छ भने, आफूभन्दा बिमारी छ भने, आफूभन्दा अलिकति लुब्धो छ भने चाहिँ हेपेर पनि सुनाइन्छ। अन्त भनिदिन्छ, तिमीहरूलाई प्रब्लम नपाएर कस्तो भएको। त्यही कुरा गरेर अलिक ठुलोलाई भन्नुहोस् त लु, त्यहाँदेखि मान्छु म, हो रहेछ भनेर। बुझ्नुभयो? हेप्नेलाई त नि हेपेर पनि सुनाइन्छ। सुन्नुहोस् है, प्रभुको काम चाहिँ यो होइन। अबको टाइम चाहिँ कस्तो आउँदैछ भन्नुहोस् त? तपाईँ बोल्नुहुन्छ नि यहाँनिर नि तपाईँकै खालको अनुभव छ नि अगमवक्ताले पनि गरेको, म सक्दिनँ होला भनिकन। त त्यो अगमवक्ताले बोल्ने साहस गर्ने बित्तिकै के हुँदैछ भन्नुहोस् त? आगो सल्किन थाल्यो। निनवे नि एकै रातमा नि निनवे नि पश्चाताप गरिकन फर्क्यो। लाखौँ लाख मान्छे नि एक रातमा फर्कने समय आउँदैछ। आमेन, आमेन। ल पत्याएन भने पेन्टिकोसको दिनको कुरा नगर्नु त अरूको किन कुरा गर्नु? तपाईँले यो पत्याउनु भएन, म अर्को कुरामा आउँदैछु। प्रेरितको किताब 2:38 हेऱ्यो भने यहाँनिर यसै लेखेको छ, पत्रुस बोल्दैछ अनि पत्रुसले के भन्दैछ भने, म प्रेरितको 2 अध्यायमा नयाँ नियममा आएँ फेरि, यसै लेखेको छ, पत्रुसले तिनीहरूलाई पश्चाताप गर र पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीले पवित्र आत्माको वरदान पाउनेछौ। म 40 पद पढ्दैछु, 39 पढ्दिनँ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूको गवाई दिए, यसो भनेर अर्ती दिए, यस दुष्ट पुष्टबाट तिमीहरू आफैलाई बचाऊ। कराउँदैछ। अब 41 आउँदैछु। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरूको सङ्ख्या थपिए। जब पवित्र आत्मा आउँदाखेरि मान्छेले खिल्ली गरेको थियो, हेरिरहेको थियो, अनि पत्रुसलाई भन्दै थियो यो त नि मातेर बोलेको। अनि उसले भन्दैछ उठेर दिनको त भर्खर बिहानको 9 बजे कहाँ हो यो बेला अगमवक्ताले बोलेको कुरा बिर्स्यो तिमीहरूले भनिकन उसले बोल्यो। अनि लास्टमा नि उसले प्रचार गरिसकेपछि नि त्यो पत्रुसले साहसको साथमा बोल्दैछ। अघि नि 21 अध्याय यूहन्नामा यो मान्छे कहाँ छ? कहाँ थियो? 21 अध्याय यूहन्नामा कहाँ थियो यो मान्छे? खै कहाँ पो थियो? समुद्रमा थियो। कहाँ थियो भाइहरू? हजुर, यो माइक्रोफोन चाहिँ अहिले मुखमा ल्याउँदाखेरि चाहिँ आत्याला नि फेरि नबोल्नेहरू। कहाँ थियो? माछा मार्नेमा। यो हो नि त टिङ्गो, माछा मार्ने ठाउँमा त्यही फेरि झिलमा नि यो मान्छे नि नाङ्गै जाल हान्दै थियो, याद छैन? येशू ख्रीष्ट भेटिसकेपछि तिमीले मलाई माया गर्छौ भने 3 खेप त लाताक लुतुक भएर आएको हो नि त। यो मान्छेले जब नि पवित्र आत्मा पायो, यो मान्छे नि अघि भागेको मान्छे हो। सुन्नुहोस् है, ब्याकग्राउन्ड त ठिक थिएन नि यो मान्छेको पनि, हेऱ्यो भने त भयङ्कर मान्छे त होइन नि त। अघि प्रभुलाई त्याग्दिनँ भने मान्छेले नि मत्तीको 26 अध्याय 3 खेप इन्कार गरिदिएको येशू प्रभुलाई। त्यस्तो मान्छे नि जब फर्के नि, यो मान्छेलाई के भन्दैछ, तिम्रो त मातेर अन्य भाषा बोलेको भन्दाखेरि नि यो मान्छेले नि मजाले गवाइदिन थाल्यो। वचनलाई नि त्यहाँदेखि बोल्दैछ, बोल्दै गर्दाखेरि नि सुन्ने मान्छेले के भन्दैछ, हो त्यसो भने हामी के गरौँ? सहरले नि सोध्दैछ मेरो प्रियहरू, सहरले सोध्दैछ, सहरले नि यस्तो विश्वासीलाई सोध्छ जो विश्वासी नि सहरभन्दा भिन्दैछ।
कतिजना कुरा बुझ्यो, कतिजनाले कुरै बुझ्नु भएन। सहरले त्यो मान्छेलाई सोध्छ जो मान्छे चाहिँ नि सहरको मान्छेभन्दा अब भिन्दै देखिँदैछ। भिन्दै देख्ने मान्छेलाई सोध्छ। हेलो जवानहरू, नसोधेको चाहिँ के याद छ? त्यस्तै छ नि, सेम एउटै ड्याङ्गोहरू हो नि त, एउटै ड्याङ्गोहरू हो। अनि सोध्दैन कसैले पनि। यता नि बिमार भइरहेको, उता नि बिमार भएको, कहाँ जानु अन्त? यता झन् क्यान्सर छ क्रिस्चियनको त, अन्त झन् उता पो खोकी लागेको त। अन्त क्यान्सर भएको घरले खोकी लागेकोलाई प्रार्थना गर्नु जाँदा कस्तो हुन्छ? पत्याउँछ? पत्याउँछ? पत्याउँदैन। सुन्नुहोस्, सहरले नि अब नि भिन्दै देख्ने टाइम हो। आत्माले भरेको मान्छे, राम्रो सुन्नुहोस् आजको वचन, आत्माले भरेको मान्छे चाहिँ नि सहरले नि खोट्याउनु सक्नुपर्छ। अब यो मान्छे चाहिँ मभन्दा डिफ्रेन्ट छ, यो मान्छे चाहिँ मभन्दा डिफ्रेन्ट छ। अब चाहिँ नि बदलाउ छ त्यो मान्छेले लिएर आउँछ जो छ अरूले हेर्दाखेरि डिफ्रेन्ट देख्न थाल्छ, अरूभन्दा भिन्दै छ। स्कुलमा जानुहुन्छ तपाईँ त्यही, कलेजमा जानुहुन्छ सेम, त्यसले पनि पाप गरेको, उसको पनि बोयफ्रेन्ड, उसको झन् मा, क्रिस्चियनहरूको तिन तिनवटा फेरि ए म जस्तै डिल गर्नु जान्नुपर्छ, म जस्तो टेक्निक हुनुपर्छ। ए छोरीहरू, तिमीहरूले नि बदलाउ ल्याउनु सक्दैन। ए छोराहरू, सुर्ती चेपिरहेको, खाइरहेको, ढट्टुवा, पैसा लगेर नफर्काउने, माग्ने मात्रै देख्दाखेरि नि कोही बेला क्रिस्चियन नानीहरू टेन्सन हुन्छ। हामीलाई त छोड्दैन कोही बेला, अङ्कल 10 रुपियाँ दिनुहोस्, 50 रुपियाँ दिनुहोस्, अहिले 30,000 दिनुहोस् त, अहिले भोलि फर्काइदिन्छ, बाउ बिमार छ, थाहा पाइरहेको छु, ड्रग खाइरहेको छ, त्यसले दिनु मन लाग्छ? क्रिस्चियन नानीहरू सुन्नुहोस्, तपाईँले बदलाउ ल्याउनु सक्नुहुन्न, तर अब नि आत्माले भरिकन त्यो ठाउँबाट जो व्यक्ति चाहिँ उभिन्छ, यहाँ आइपुग्छ भने चाहिँ यहाँ स्टेजमा भनेको होइन, त्यो लेभलमा आइपुग्छ अनि त्यो मान्छेले बोल्न सुरु गर्छ। जसले पत्रुस नि खोलाबाट टिपेर नि प्रभुले ल्याइसक्यो, म माया गर्छु भनेर फर्किसकेपछि नि आत्माले भर्यो, आत्माले भरिसक्ने बित्तिकै नि यो मान्छेले बोल्नु सुरु गर्दैछ। बोल्नु सुरु गर्ने बित्तिकै के भयो भन्नुहोस् त, त्यो सहरले नि पश्चाताप गर्न थाल्यो। समस्या चाहिँ नि सुन्नुहोस्, समस्या चाहिँ नि सहरहरू होइन, समस्या चाहिँ यस्तो सहरहरू होइन, यहाँनिर रहेका मान्छेहरू समस्या होइन। समस्या चाहिँ को हो याद छ? तयारी नभएको क्रिस्चियन्सहरू हो। कुरा बुझ्दै हुनुहुन्छ आज? समस्या चाहिँ उनीहरू होइन, समस्या चाहिँ हामी हो। आजसम्म आत्माको शक्ति सामर्थ्य नचलाएर बसेको कारणले गर्दाखेरि, आजसम्म नि त्यो संसारदेखि अलग नभएका कारणले गर्दाखेरि, जो मान्छे संसारले सोध्छ हाम्रो विश्वासीको नि त्यही छ गति, अनि त्योभन्दा महा खतरा छ। यदि नि आज नि परिवर्तन भएको मान्छे चाहिँ यो लेभलमा आयो भनेदेखिलाई नि जब बोल्नु सुरु गर्छ नि, यो सहर चाहिँ परिवर्तन हुनु निम्ति तयार छ मेरो प्रियहरू। आमेन, आमेन। यो सहर परिवर्तन हुने समय आइरहेको छ। यो सहर परिवर्तन हुने समय आउँदैछ। यो सहर परिवर्तन हुने समय आउँदैछ। यो सहर परिवर्तन हुने समय आउँदैछ। कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको हिसाब किताब मिलिसकेको छैन संसारसँग, ख्रिस्टसँग? डरलाग्दो कुरा मेरो प्रियहरू। सहरहरू चाहिँ नि रेडी भइसकेको छ फर्किनको निम्ति। कहिले चाहिँ नि पत्रुस जस्तो मान्छे उभिन्छ, कहिले चाहिँ योना जस्तो मान्छे उभिन्छ। सहरहरू पर्खिराखेको छ। यदि नि आज नि हामीले बोल्नु सुरु गर्यो भने नि त्यहाँनिर जीवन आउन थाल्छ। सुन्नुहोस् है, आज अब सिजन आउँदैछ, नाच्ने, कराउने, उफ्रिने, क्रिस्चियनहरूको पुरा है कालिने उफ्रिने दिन आउँदैछ। नराम्रो छैन, राम्रो, खुसी मनाउनुहोस्, उफ्रिनुहोस् प्रभुको अगाडि, तपाईँलाई बधाई छ, मलाई पनि मनपर्छ। तर के चाहिँ मन पर्दैन भन्नुहोस् त? जिउँदो वचन बोल्ने मान्छे घट्दैछ, नाच्ने मान्छे चाहिँ बेसी आउँदैछ। कुरा बुझ्नुभयो हजुर? अनि पत्रुस त नाचेर सहर परिवर्तन भएन त। अन्त निनानब्बेमा नाच्दियो, भाङ्डा डान्स गरिदियो हजुर, गर्यो। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँले राम्रो कुरा बुझ्नुपर्ने छ यो पुस्ताले। योनाले नि निनानब्बे गरेर अहै अहै गरिदिएको होइन त। अन्त पन्जाबी हालेलुया हाले भनेर भनेन नि, हजुर, पन्जाबी हालेलुयाले पनि चेन्ज ल्याउँदैन। चेन्ज ल्याउने चाहिँ नि पवित्र आत्मा हो। यदि उहाँको साथमा तपाईँ जिउनु भयो भने करार आमेन भन्नुहोस् हौ। यदि यो पुस्ताले सही कुरालाई बुझ्यो भने चाहिँ नि अब बदलाव आउँछ। यहाँनिर नि पत्रुसले कुनै कुरालाई गरेको छैन, कुनै कथालाई नै गरेन। पत्रुसले डान्स टिमलाई पनि बनाएन फेरि। सुन्नुहोस् है, पत्रुसले भने ओहो यहाँ त अस्ति पनि ढुङ्गाले खान्छ, यहाँ त अप्ठ्यारो छ कि मलाई त माछावाला भनेर चिन्छ, अलिक पत्याउँदैन होला, डान्स टिम बनाएर जाउँ ल, भएन। हजुर सुन्नुहोस् है, सुन्नुहोस्, पत्रुसको चाहिँ थिएन डान्स टिमहरू, तर पत्रुस उभिएर के भन्दैछ, सुन त, सुन त। पत्रुसले गवाईलाई बोल्न सुरु गर्यो, तिमीले जुन येशू ख्रीष्टलाई नि मार्यौ नि, ऊ त बौराइ उठिसक्यो। सुन है, पत्रुसले जब त्यो कुरालाई बोल्न सुरु गरे नि, मान्छेको हृदय नै छिया छिया भयो। अनि त्यो मान्छेले कराउँदैछ के भनेर, सहरले के भनेर कराउँदै थियो भन्नुहोस् त, के गरौँ, के गरौँ हामी चाहिँ, के गरौँ हामी चाहिँ, के गरौँ हामी चाहिँ, कसरी बदलिन्छ, कसरी बदलाव आउँछ, कसरी मेरा पापको क्षमा हुन्छ, के गरौँ हामी चाहिँ? कहिले यो कुरा यस पृथ्वीमा फेरि पनि सुरु हुने, कहिले अन्य जातिले भन्ने, कहिले भन्ने, हामी चाहिँ के गरौँ भनिकन। हजुर, अब अहिले त हाम्रो त्यस्तो पर्दैन। हजुर, फेसबुकमा प्याच प्याच गस्पलमा आएर फोटो नै हालिदिनु भइहाल्छ, आत्मा जितेको जत्तिकै खुसी भइरहेको हुन्छ, यस बधाई छ है, भयङ्कर सुनाइ नि हौ। एकजना आएको छैन प्रभुमा अन्त। हजुर, एकजना आएको छैन, एकजना। अनि नि हामी बधाई लियो, फोटो हाल्यो, नाक यत्रो आफ्नै। सुन्नुहोस्, म सिरियस छु, यस्तो भ्रममा नजिउनुहोस्। यो होइन सेवकाई, यो होइन प्रभुले चाहेको। प्रभुले चाहेको ओरिजिनल फर्ममा फर्कने टाइम हो अब। आमेन, आमेन। जब पत्रुसले कराउन थाले नि त्यहाँनिर नि 3000 जना त इन्स्टेन्ट उनीहरूले नि पानीको बप्तिस्माले पाप क्षमा पाइकन नि पवित्र आत्माले भरि पनि हाल्यो। सुन्नुहोस्, अलिकति अगाडि हिँड्यो भने नि पत्रुसले फेरि 5000 जनालाई बङ्की बङ। किन भन्नुहोस् त, ऊ जति अगाडि बढ्दैछ नि सहरहरूमा बदलाव आउन सुरु हुँदैछ। चर्च देख्नुपर्ने दर्शन चाहिँ त्यो हो। यदि नै हामीले नै आज नि सेवकाई गर्नेले त्यो दर्शनलाई देख्यो भने चाहिँ नि हामी बाजिरहनु पर्दैन। तेरो मेरो मेरो तेरो गन्ती सम्हाली नसक्नु भइरहेछ, के को तेरो र मेरो? आज यत्रो छ र पो त पुरा हामीलाई त तेरो र मेरो हुन्छ त। हजुर, यति छ नि त, 36 जना, 35 जना, 40 जना, 50 जना, 200 जना भने त यस्तो लट हालेलुया प्रेस the lot. सुन्नुहोस्, एक दिन नि म के कुराको कल्पना गर्छु भने नि यो हलमा नि डल्लै माझीटार आउँछ, डल्लै रम्फू आउँछ, डल्लै सिङताम आउँछ, पक्का आउँछ मेरो प्रियहरू। मैले तपाईँलाई हावा भनेको नि यो त, त्यसकारण पो यो हल बनाएको त। यदि त्यो दिन नदेखेको भए नि म पनि यत्रो बनाएर बस्थेँ, अनि तल चाहिँ होटल बनाइन्थेँ। कुरा बुझ्नुभयो? अनि किशोर भेनासँग टाइअप गर्थेँ, सुन्दरको उता सुन्दर यता कालेको। कुरा बुझ्नुभयो? मेरो पनि दिमाग चल्थ्यो होला नि त्यस्तो। किन भन्नुहोस् त, किन चाहिँ त्यो कुरालाई देख्दिनँ म? के कुरालाई देख्छु भनेदेखिलाई नि ठुलो भेला अब हुने समय सुरु हुँदैछ। सहरहरू नि कुदेर आउने समय हो त्यो बेला। सहरहरू आयो भने चाहिँ हामी फाइट पर्छौँ हजुर। अनि म सम्हाल्नु सक्दिनँ नि, त्यो म पास्टर दिपेशलाई पनि बोलाउँछु, पास्टर सुरजलाई पनि बोलाउँछु है, उहाँमाथि भयो अरुण छ, अरुण भाइलाई पनि बोलाउँछु, उहाँमाथि को नि को को चर्चहरू छ अरे सियोनकोतिर है। सुन्नुहोस्, सियोनको घरमा पनि एउटा चर्च छ, आँट्दैन मान्छे। त्यहाँदेखि म के भन्छु, लानुहोस् त पास्टर बाउ यो हुललाई, त्यो हुललाई तपाईँले लानुहोस् त, ऊ तल गेटको होला तपाईँले लानुहोस् त, त्यहीँबाट तपाईँले सुनाउन थाल्नुहोस्। सुन्नुहोस्, त्यो दिन चाहिँ चर्चको बिच पनि आउनेवाला छ। भेडा चोर र सेडा चोर भन्ने टाइमै आउँदैन नि, यति साह्रो भेडा हुन्छ सम्हाल्नु पो सक्दैन त्यति बेला। खोर सानो हुन्छ, अहिले खोर सानो बनाइरहेको छ नि, अनि खोर चाहिँ दुईवटाको छ, भेडा चाहिँ 100वटा किन्छु भन्दा हुन्छ हजुर। प्रभुले भन्छ पी नगर, तेरो त खोर पनि छैन भन्छ।
यत्रो छ खोर, तेरो भएकोले ओगटिरहेको छ, नयाँ त आउँदैन तेरोमा भनेर। सुन्नुहोस्, खोरहरू तन्काउने समय आउँदैछ। अब भन्नुको अर्थ नि ठुलो सपना देख्न थाल्नुहोस्, बिल्डिङ बनाइहाल्नु पर्दैन त तन्किन थाल्नुहोस्। भन्नुहोस् प्रभु त्यो आउँदै गरेको कुरा चाहिँ म पक्रन्छु। प्रभुले तपाईँको जीवनमा नि त्यो समयलाई ल्याउनुहुन्छ। जब यो एपोस्टोलिक मुभ सुरु भयो नि, आत्माको कुरा, यो एपोस्टोलिक मुभ सुरु हुँदै गर्दाखेरि नि एउटा घर बाँचेको होइन। सुन्नुहोस् है राम्रो कुरा, एउटा घर बाँचेको होइन। हामी चाहिँ एउटा घर बाँच्यौँ त आमामामा ढोल पिट्छ नि फेरि, अब यी फल्ना आयो नि हौ, फल्ना आयो नि हौ, फल्ना आयो नि हौ, एक वर्ष त उसलाई नै उभाएर गवाई दिनु लगाएर उसलाई नै हिँडाएर हाम्रो किशोर भेना जस्तो हुन्छ। बुबु चाहिँ चेन्ज भयो। ल बुबु भनिदिनुहोस् त त्यहाँदेखि किशोर भेनाले, हामी चुल्हा ढुङ्गा मान्थ्यौँ तर यसरी चेन्ज भयो। एकजना फ्यामिली चेन्ज भएको, सारा संसार परिवर्तन हुने समय आउँदैछ। आमेन, आमेन। ठुलो कुरा नि अब सुरु हुँदैछ। कराएर आमेन भन्नुहोस् न। ठुलो शक्तिशाली कुरालाई प्रभुले सुरु गर्दै हुनुहुन्छ। यदि नि अब हामी नि त्यो समयभित्र हामी छिर्ने चाहिँ बल गर्यौँ, यदि हामी तयार भयौँ भनेदेखिलाई नि उहाँले जाति जातिलाई बचाउनुहुन्छ। आमेन। उहाँले एउटा घरानालाई होइन, एउटा व्यक्तिलाई होइन, तर राष्ट्रिय र राष्ट्रिय समयभित्र अब हामी छिर्दैछौँ। यो मुभ चाहिँ एन्ड टाइम्सको मुभ चाहिँ यो हो। अब तपाईँ जहाँ जानुहुन्छ नि सहरहरूले तपाईँलाई पर्खिरहेको छ। अघि नै मैले सहरको कुरा गरिरहेको छु। सहरको कुरा मैले किन गर्दैछु भनेदेखिलाई नि यो व्यक्तिहरू जुन जुन सहरमा गए नि त्यहाँनिर नि शक्तिशाली कार्यहरू सुन्न थाले। अस्तिको हप्ता साथ मैले फिलिप सामरियामा भएको घटनालाई मैले तपाईँहरूसँग सेयर गरेँ। फिलिपले वचन प्रचार गर्दै गर्दाखेरि के भयो भने सामरियामा फिलिपको वचनमा सुन्ने नि अशुद्ध आत्मा लागेकोहरू चिच्याउँदै निस्किन थाल्यो, पक्षघाती रोगीहरू लङ्गडाहरू निको हुन थाल्यो। किन भन्नुहोस् सहरहरू परिवर्तन हुन सुरु भयो। पत्रुस फेरि सिजरियामा गयो, त्यहाँ पनि शक्तिशाली काम भयो। आज नि म नि कसको कुरालाई गर्न चाहन्छु भन्दा आज नि म पावलको कुरालाई गर्न चाहन्छु। पावल नि जब नि आत्माको शक्ति नै सामर्थ्यमा अगाडि बढ्न थाले नि के भयो? मजाको कुरा चाहिँ के छ भन्नुहोस् त, पावल अगाडि बढ्दै गर्दाखेरि नि सहरहरू पर्खिरहेको छ। यो दिन जुन पावलको जीवनमा नि शक्तिशाली काम भयो, पत्रुसको जीवनमा शक्तिशाली काम गर्यो, फिलिपले शक्तिशाली काम गर्यो भनेदेखिलाई नि अब तपाईँ नि मेरो पालो हो, अब तपाईँ नि मेरो पालो हो, अब तपाईँ नि मेरो पालो हो। मैले अस्ति फिलिपको त सिजेरियाको कुरा गरेँ नि, के गरिनँ? गरेँ, यहाँ गरिनँ मैले, फेरि वचन बेसी बोली चाहिँ हप्तैभरि कन्फ्युज भएँ। बोली यहाँ बोली बोलिनँ खासमा, हजुर मैले बोलिनँ। एनिवेज त्यसो मैले यो बोल्नुपर्ने रहेछ, म त बोले जस्तो लागिरहेको थिएँ, मैले आफै पढेर होला। सुन्नुहोस् है, पत्रुसको कुरा गर्छु र त्यसो पावलमा पुग्नु भएन र म। फिलिपले जब सामरियामा गयो, सुन्नुहोस् है, यो मान्छे नि सामरियामा जाँदैछ। प्रेरितको नि 8 अध्यायको नि 4 देखि 8 सम्म म पढ्दैछु, यसै लेखेको छ। प्रेरितको नि 8 अध्यायको 4 देखि 8, 8 को नि 12 अनि 13 पद म दुईवटा खण्ड गरिकन पढ्न चाहन्छु। यसै लेखेको छ, जब ती छरपष्ट भएका चारैपट्टि गएर वचन प्रचार गरे र फिलिप चाहिँ सामरियाको एउटा सहरमा गए र तिनीहरूलाई ख्रीष्टको प्रचार गरे र फिलिपको वचन सुनेर अनि तिनले गरेको चिन्हहरू देखेर भिड एक मनका भई तिनीहरूको कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघाती रोगीहरू लङ्गडा पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। यो मान्छे नि फिलिप नि जब जाँदैछ नि, यो मान्छे नि अब हाम्रो जीवनमा चाहिँ कहाँनिर समस्या हुँदैछ फेरि, अब हाम्रो यहाँ लोकल कन्टेक्स्टमा सट्याइहाल्छु अनि म यहाँनिर पुग्छु। अहिलेको टाइममा चाहिँ हामी के हुन्छ, हाम्रो प्रचार चाहिँ छ तर शक्तिहीन प्रचार छ, शक्तिहीन। कि प्रचार गर्नेले अगाडि उभिएर पुरा हँसाइदिन्छ, हामी त अभि मजा आयो, हँसाएर हँसाएर भुँडी अन्डा भुँडी पल्टायो नि हौ। मान्छे आत्मा सहर परिवर्तन भयो? हजुर भएन। कसैले नि है गीत गाएर सुनाइदियो, के के गरिदियो, क्या दामी सेवा भयो, कस्तो कथा भनेको उसले त। एकजना पनि परिवर्तन भएन, एकजना पनि, एकजना पनि, एकजना पनि। के फाइदा? अनि आफूलाई आफूलाई ढाडस दियो, के भन्नुहोस् त, हाम्रो काममा सुनाउने सुन्ने उसका काममा। अनि यहाँ त त्यस्तो भएको छ नि त। अन्त बाइबलमा त अन्त सुन्ने र सुनाउने काम हो भनेर पत्रुस त अगाडि बढेन त। अन्त बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि, जब पवित्र आत्माको युगमा नि हामी फेरि पनि उभिन्छौँ, नम्बर 1 पोइन्टलाई याद राख्नुहोस्, पवित्र आत्मासँग हामी जोडिन्छौँ। पवित्र आत्मासँग फेरि पनि जोडिकन नि हामी नि खडा हुन्छौँ नि, फेरि पनि त्यो समय सुरु हुन थाल्छ। आमेन, आमेन। सहरका मान्छेहरू कुदेर आउन थाले, किन भन्नुहोस् त? सुनेको मात्र होइन, आँखाले देख्दैछ। चङ्गाइ त सुन्ने कुरा हो कि चङ्गाइ चाहिँ महसुस गर्ने कुरा हो? हजुर हजुर, लङ्गडे जाति हुन्छ भनेर सुन्नु मन पराउनुहुन्छ कि लङ्गडे हिँडेको मन पराउनुहुन्छ? म पनि त्यस्तै मनपर्छ। हजुर, अन्त मेरो प्रचार छ लङ्गडे जाति हुन्छ, लङ्गडे छ, लङ्गडेको लङ्गडे हुन्छ, म त्यत्तिकै मर्छ फेरि। लङ्गडेको समस्या कि मेरो समस्या हो? खासमा समस्या चाहिँ मेरो। लङ्गडेको समस्या, लङ्गडे त अलरेडी लङ्गडे हो, समस्या चाहिँ मेरो हो। किन भन्नुहोस् त? म प्रभुसँग त्यस्तो जिन ताकि त्यो व्यक्तिलाई निको पार्न सकौँ। अनि फेरि हाम्रो त ढाडस भइहाल्छ, सबले प्रभुलाई चङ्गाइ दिनु लागि गरेको होइन। अनि यो त सधैँ त प्रेरितहरू त एक सय एक सय हो। अन्त फेरि उनीहरूलाई त फेरि सबलाई अन्त त उनीहरू त सबैजना भयङ्कर छ त अन्त, होइन र पास्टर भाउ? अन्त फेरि हामी चाहिँ प्रचार के सबलाई होइन, सबै सिल्वानस हुनु सक्दैन, पक्कै हो। तर सिल्वानसको जस्तो अभिषेक नै सबले लिनु सक्छ। फेरि मै जस्तो काले चाहिँ नहुनुहोस्, मै जस्तो मुनुको बुढा नहुनुहोस्, मै जस्तो जेर्मीको बाउ नहुनुहोस्, तर म भन्दा शक्तिशाली अभिषेकको धनी चाहिँ तपाईँ पक्कै हुनुपर्छ। आमेन, आमेन। सुन्दै नि हामी यो सत्यतालाई बुझ्छौँ नि, अनि यो कुराको चाहिँ नि भित्रबाट तपाईँलाई हुनुपर्छ। यो मान्छे नि जब त्यो सहरमा पुगे नि अचम्मको कुराहरू हुन थाले नि। बाइबलले मिठो कुरा के भन्छ भन्नुहोस् त? सहरले नै आनन्द मनाउन थाल्यो, सहरले आनन्द मनाउन थाल्यो, सहरले आनन्द मनाउनु भयो। छोराछोरी राम्रो ध्यान दिएर सुन, नहेर हौ यता नङ पनि नहेर, तिम्रो नङ कसैले उखालेर लाँदैन, यहाँ मलाई हेर, मलाई हेर राम्रो। सहरले नि आनन्द मनाउन थाल्यो। पीडामा परेको सहरहरू छ नि, आनन्दको ध्वनि चाहिँ कहिले आउँछ भनेर पर्खिरहेको छ। वास्तवमा यस्तो पीडा छ सहरमा, यस्तो चोट लागेका मान्छेहरू छ, यस्तो कष्ट सहने मान्छेहरू छ, यस्तो घोटिने मान्छेहरू छ, यस्तो जीवनको निराश भएको मान्छेहरू छ। आनन्द कहिले आउँछ, आनन्द कहिले आउँछ, आनन्द कहिले हुन्छ भनिकन नि त्यो सहरले नि आनन्द बोक्ने मान्छेलाई पर्खिरहेको छ। आनन्द बोक्ने मान्छेलाई पर्खिरहेको छ, आनन्द बोक्ने मान्छेलाई पर्खिरहेको छ। अब यो छोरालाई चाहिँ अब म एउटा टक्सिन दिन्छु। अब म आनन्द बोक्ने मान्छेलाई पर्खिरहेको छ, आनन्द बोक्ने मान्छेलाई पर्खिरहेको छ, आनन्द बोक्ने मान्छेलाई पर्खिरहेको छ। जुन दिन नि हामीले त्यो आनन्दलाई बोकेर हिँड्ने मान्छे बनिन्छ नि, पिसलाई क्यारी गर्ने मान्छे, अनि जुन ठाउँमा जान्छ नि तपाईँको प्रेजेन्सले त्यो ठाउँमा नि आनन्द आउनुपर्छ। आमेन। किन त्यो आनन्द चाहिँ नि ख्रिस्टले दिनुभएको, खुसी होइन, आनन्दको कुरा गर्दैछु। खुसी चाहिँ नि तपाईँको जीवनको सक्छ। प्रमोसन भयो, लड्डु खाउँ, प्रमोसन त्यहाँदेखि के न के, गाडी आयो एकछिन खुसी, स्यालेरी पा, इन्टरनेटको बिल, बिजुलीको बिल, दुधको, घर किराय, दशांश, यसपालि प्रभुलाई चाहिँ दिँदिनँ ल म। आनन्द हराइहाल्छ एकैछिनमा। सुन्नुहोस्, आनन्द होइन, म नि खुसीको कुरा होइन, म आनन्दको कुरा, पिसको कुरा गर्दैछु, ह्याप्पिनेसको कुरा गरेको होइन। सुन्नुहोस्, त्यो शान्ति नि जब आउँछ नि, मेरो येशू ख्रीष्टको नाम चाहिँ शान्तिदाता हो। म जुन दिन नि त्यो प्रभुलाई नि लगिकन त्यो सहरमा नि म येशू ख्रीष्टलाई दिनु थाल्छु नि, त्यो सहरले नि आनन्दको कुरालाई देख्न थाल्छ, महसुस गर्न थाल्छ। मेरो प्रियहरू, कहिले यो पुस्ताले, कहिले यो पुस्ताले, कहिले यो पुस्ताले यो कुरा गर्नुको निम्ति तयारी हुने, कहिले उठ्ने पुस्ता, तपाईँ यो जेनेरेसन चाहिँ तपाईँ भन्नुहुन्छ म त्यो व्यक्ति बनिन्छु। यदि आज तपाईँ तयारी भएको हो भने नि तपाईँले सिटीहरूलाई ट्रान्सफर्म गर्न सक्नुहुन्छ। त्यो क्षमता नि अरूमा छैन, त्यो क्षमता छ तपाईँ भित्र छ। कराएर आमेन भन्नुहोस् न।
म तपाईँलाई के कुरा गर्न चाहन्छु भन्दैन, तपाईँले नै आज नै आफूलाई चिन्नु जरुरी छ। यदि तपाईँले आफूलाई चिन्नुभयो भने शक्तिशाली कुरा तपाईँको जीवनमा हुन सुरु हुन्छ। यहाँनिर अझ नि मलाई मजा लागेको छ पत्रुसको जीवनलाई नि मैले सिजरियाको घटनाको कुरा गर्दैछु। इजरायलको यो सानो सहर हो सिजरिया। जब यो मान्छे नि सिजरियामा गयो नि के भयो त? प्रेरितको नि 10 अध्यायको नि 44 अनि 45, 46 अनि 47 पदलाई पढ्दैछु। Book of Acts chapter 10 verses 44 to 48, चारवटा पदलाई म पढ्दैछु। यसरी लेखेको छ, पल्टाउनुहोस् त। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लन भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनिएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। पत्रुस बोल्दा बोल्दै, अघि देखा मैले प्रार्थना गरेको, प्रभु बोल्दा बोल्दै नि पवित्र आत्माले मान्छे भरियोस्। सुन्नुहोस् है, हामी चाहिँ पवित्र आत्माको बप्तिस्मा क्लास 13 आमा कम्ती भन्नु पर्दैन, त्यो फ्याँका, त्यो गर, त्यहाँ हिसाब मिलाऊ, त्यहाँ कना छ, त्यहाँ ढिस्का छ। सुन्नुहोस् न, कहिले त्यो लेभलमा आइपुग्नु नि? तपाईँ बोल्दा बोल्दै नि सुन्नेहरूले पनि नि पाउने। यहाँनिर कसले चाहिँ अन्य भाषा पाए अरे, पवित्र आत्माले भरे अरे भन्नुहोस् त? को लेखेको छ तपाईँको बाइबलमा? के लेखेको रहेछ? हजुर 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 हजुर, ओ यहाँ के लेखेको रहेछ? अन्य जातिहरूमाथि पनि, ऊ माथि को जाति? हजुर, यहुदीहरू पनि छ, जेन्टाइल्सहरू पनि छ, विश्वास नगर्नेहरूले पनि पवित्र आत्मालाई पाइरहेछ। सुन्नुहोस्, पाएर छक्कै पर्यो। यो पद पढ्दाखेरि पनि छक्कै पर्छ। अन्य जातिहरू आत्माले भरिने त कस्तो चाहिँ बोल्ने मान्छे थियो होला हौ? हजुर हजुर, कस्तो चाहिँ मान्छे थियो होला? अन्य जातिहरूले नि आत्माले भरिन्जेल पत्रुस बोल्ने चाहिँ कस्तो चाहिँ थियो होला त्यो मान्छे? यहाँ हेर्नुहोस् है त, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। अन्य जातिहरूले नि रामा खोराबा साराबा खातारामा भनिकन नि अन्य भाषा बोलिकन नि परमेश्वरलाई महिमा दिँदैछ। 47 पद, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अब नि आत्माले पहिला भरेछ, फेरि हाम्रो चाहिँ फेरि सिस्टम कस्तो छ भन्नुहोस् त? फेरि पहिला तिमीले ग्रहण गरेको छौ, त्यहाँदेखि पानीको बप्तिस्मा पायौ, अब मात्र तिमी पवित्र आत्माले भरिन्छ। अन्त पत्रुसको त उल्टा छ त फेरि अन्त। हजुर, अन्त यहाँ हाम्रो थियोलोजी त गडबड भयो त अन्त पुरै। हजुर, मिलेन त अन्त। सुन्नुहोस् है, आत्माले काम गर्ने तरिका चाहिँ म्यानमेड तरिकाले काम गर्दैन, आत्माको इच्छाले काम गर्न दिनु जरुरी छ। करार आमेन भन्नुहोस् न। यदि नि हामी नि हाम्रो तरिकाले हुन्छ के हुनुपर्थ्यो? यो अन्य जातिहरूले पहिल्यै सुसमाचार सुन्ने विश्वास गरिसकेको हुनुपर्थ्यो। अब त यहाँ त आत्माले भरेर उल्टा ब्याप्टिजम त उल्टा पो हुँदो रहेछ फेरि। सुन्नुहोस् है, त्यहाँदेखि के गरे अरे भन्नुहोस्, म फेरि पुरै पढ्नुपर्छ, फेरि कुरा फेरि उल्टा हुन्छ फेरि। हामीदेखि पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनीहरूले येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहाँ रहनुहोस् भनी अनुरोध गरे। त्यहाँदेखि पो उनीहरूले अरू थप शिक्षा नि सिक्दैछ। अब नि त्यही काम नि यस पृथ्वीमा हुनेवाला छ। आमेन। पहिला नि आत्माले छुँदै गर्दा त्यो मान्छे नै कन्फ्युज हुन्छ, के भयो म त, मेरो जीवनमा चाहिँ प्रभुको शक्तिले छोयो। अनि उनीहरूले के भन्छ, मैले त्यो प्रभुलाई विश्वास गरेँ किनभने आत्माले मेरो जीवनलाई छुन सुरु गर्यो। आज चाहिँ के हुन्छ, पहिला हाम्रो वचनले पो छुए कि छुएन है, सुसमाचार सुनाएर पुग्यो कि पुगेन। सुन्नुहोस्, आजदेखि बोल्न थाल्नुहोस् न। आत्माले जब काम गर्न थाल्छ नि ऱ्यान्डमली, शक्तिशाली घटनाहरू यस पृथ्वीमा घट्न थाल्छ, सहरहरू नि परिवर्तन हुन थाल्छ, ख्रिस्टको नि महिमा फेरि पनि यस पृथ्वीमा चकिलो रूपमा देखा पर्छ। सायद त्यो दिन चाहिँ नि क्यामेराले भ्याउँदैन होला, किन भन्नुहोस् त, टिस्टामा ब्याप्टिजम गर्न लाइन नि त्यति बेसी हुन्छ, किनभने हरेक ठाउँमा नि यति साह्रो बेसी ब्याप्टिजम हुँदैछ। हरेक चर्च चाहिँ नि टिस्टा खोलामा पुगेको छ, चर्चको ट्याङ्कीले थाम्दैन, चर्चको ट्याङ्कीले थाम्दैन। अहिले त चर्च कहाँ छ? ट्याङ्की बेच्छ, सानो ट्याङ्की, त्यसो नि विन्टरमा गर्दैन, आजकल त समरमा पानी तातो र चिसो हुनुपर्छ। होइन, खोलामा ब्याप्टिजम हुने समय फेरि पनि फर्केर आउँदैछ। किन भन्नुहोस्, लाखौँ मान्छे नि ट्याङ्कीले थाम्दैन। त्यो दिन नि प्रभुले नि फेरि पनि फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। त्यो समय नि प्रभुले नि तयार पार्दैछ। अब नि मैले नि सहरको कुरा गरिरहेको छ नि, म त्यही सहरमा फर्केर जान चाहन्छु। प्रेरितको किताब 13 अध्यायको नि 4 पद, प्रेरित 13 अध्यायको 4 पदलाई म पढ्दैछु है त। सुन्नुहोस् है, म 13 को 4 पढ्दैछु। तब पवित्र आत्मा पठाएको हुनाले तिनीहरू सुलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। पावल नि जब पनि आत्माले भरिसकेको छ, यो मान्छे नि यात्रा गर्दैछ नि, यो मान्छे नि साइप्रस भन्ने सहरमा गए। अहिले साइप्रस छ कि छैन भन्नुहोस् त? जब नि यो मान्छे नि साइप्रसमा गए नि, साइप्रसमा गइसकेपछि नि यो मान्छेले नि साइप्रसमा नि शक्तिशाली कामहरू नि त्यो सहरमा नि यो मान्छेले गर्न सुरु गर्यो। आमेन, आमेन, आमेन। 13 को 4। तब पवित्र आत्माद्वारा पठाएको हुनाले तिनी सुलिकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। र त्यहाँदेखि म एकैचोटि 6 पददेखि पढ्दैछु। जब तिनीहरू समस्त टापुमा यात्रा गर्दै पाम्पोसम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तको शासक सर्गियस पौलुससँग बस्दथ्यो र सर्गियस पौलुस बुद्धिमान मानिस थिए। तिनले साउल र बर्नाबासलाई बोलाए र परमेश्वरको वचन सुन्ने इच्छा गरे। त्यहाँदेखि जब नि यो मान्छेहरू चाहिँ नि के हुँदैछ भन्नुहोस् त, डल्लै सहरहरू चालिकन नि टापुहरूलाई नि चाल्दै नि यो मान्छे नि हिँड्दैछ। अनि यो मान्छे नि हिँड्दै गर्दाखेरि के हुँदैछ भन्नुहोस् त, जादुगरलाई भेट्दैछ। अनि यो मान्छेले नि यो जादुगरलाई के गरिदियो भनेदेखिलाई नि एकैचोटि नि अन्धा तुलाइकन नि एकैचोटि नि प्रभुलाई विश्वास गर्ने बनाइदियो। सुन्नुहोस् है, जादुगरलाई टक्कर दिने सेवकहरू। तर आज दुःख लाग्दो चाहिँ के छ भन्नुहोस् त, हाम्रै क्रिस्ट विश्वासीले भन्छ भेद्यो होला, बाना हाने होला भन्ने चाहिँ म यहीँ नै सुन्छु, फेरि प्रशस्तै सुन्छु। भेद्यो होला, बाना हाल्ने होला भन्ने चाहिँ मैले थुप्रो सुनेको छु। कहिले चाहिँ विश्वासी चाहिँ भेदिने र बान खाने हौ? अहिलेसम्म त्यही खाने रहने कि तपाईँ चाहिँ नि परिवर्तन गर्ने ठाउँमा उभिने? यो मान्छेहरू नि जब अगाडि बढ्दैछ नि, सहरहरूमा भएको नि हरेक दुष्टाइ कुरालाई नि उनीहरूले जित्न सुरु गर्यो, कब्जा गर्न थाल्यो। आमेन, आमेन, आमेन। 9 पददेखि तपाईँले पत्याउनु भने म 9 पददेखि पढ्दैछु समयलाई बचाउनु निम्ति। तर साउल जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरेर त्यसमाथि एकटक लगाएर हेरे, तब दियाबलसको छोरो सारा धार्मिकताको शत्रु सम्पूर्ण छल र दुष्टले भरेको, के त प्रभुको सोझा मार्ग बङ्गाउन छोड्दैनस्? अब हेर, प्रभुको हात त माथि परेको छ, त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भए अन्धो हुनेछस्। अनि उत्तिखेर कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोराइदिएला कि भनेर यता उता जान थाले। प्रान्तका ती शासकले यो देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्का परेका थिए। सुन्नुहोस्, अब नि जुन कुरा नि यस पृथ्वीले देख्न लागेको छ नि, अब शासकहरू छक्क पर्ने समय आउन लागेको छ। आमेन। छक्क चाहिँ नि अहिले को हुँदैछ भन्नुहोस् त? विश्वासीलाई देखेर, बेौरा देखेर छ संसार छक्कै पर्दैछ। अहिलेको चाहिँ नि उल्टा छ, तर यसलाई फेरि सुल्टा गर्ने टाइम आउँदैछ। विश्वासीले चोरेको, विश्वासीले ढाँटेको, विश्वासी नै व्यभिचारी, विश्वासी नै फ्रड, विश्वासी नै घपला गर्ने देखेर संसार पनि छक्कै छ अहिले चाहिँ। अहिले संसार छक्कै छ विश्वासीको बेहोरा देखेर। के हुँदैछ अहिले चाहिँ नि विश्वासीलाई देखेर छक्क पर्दैछ, विश्वासीको बेहोरालाई देखेर छक्क पर्दैछ, विश्वासीको नि जीवनशैलीलाई देखेर मान्छे छक्क पर्दैछ। That means के हुनुपर्ने छ भन्नुहोस् त जवान पुस्ता, के हुनुपर्ने छ? हजुर, बदलिनु। अब बदलिने टाइम हो, बदलिने, बदलिने, बदलिने। यदि आज नि बदलेको पुस्ता चाहिँ यस कोठामा हो भनेदेखिलाई नि अब चेन्ज हुने टाइम आउँदैछ। अब चेन्ज चाहिँ कस्तो आउँछ भन्नुहोस् त? तपाईँले बोल्छ नि, शत्रुको आत्माले, शैतानिक आत्माले चलाएका मान्छेहरू छ नि चुप हुन थाल्छ, चुप हुन थाल्छ। भूतले चलाएका मान्छेलाई के भन्दैछ पावलले? के भन्दैछ? त शैतान दियाबिलसको छोरा, लुसिफरको छोरा भन्दैछ। त चाहिँ के हुन्छ? अब अन्धा हुन्छस्। कहिले संसारको कुरालाई अन्धा बनाएर कहिले चाहिँ क्रिस्चियन चाहिँ देख्ने हुने मेरो प्रियहरू? कहिले त्यो लेभल चेन्ज हुने? कहिले चाहिँ त्यो देख्ने हुने हामी? यो चेन्जको लेभल चाहिँ यस्तो हुनुपर्छ, बदलाउको लेभल चाहिँ यस्तो हुनुपर्छ भने कहिले देख्ने हुने? मेरो प्रियहरू, जुन दिन नि तपाईँले भन्नुहुन्छ प्रभु म फर्किन्छु, मेरो जीवनलाई परिवर्तन गरेर फर्किकन चाहिँ म यो लेभलमा उभिन्छु अनि यो जागृति नि लिड गर्ने व्यक्तिमा बनिन्छु। यदि आज तपाईँले भन्नुभयो भने नि, मैले भने नि गान्तोक ए आफ्नै सहर आयो, चिन्नुभयो? गान्तोक आफ्नै सहर, टाइम आउँदैछ मेरो प्रियहरू, गान्तोककोहरू गान्तोक चेन्ज हुनेवाला छ, गान्तोक चेन्ज हुनेवाला छ, देउराली चेन्ज हुनेवाला छ, रानीपुल चेन्ज हुनेवाला छ, सिङताम चेन्ज हुनेवाला छ, रम्फू चेन्ज हुनेवाला छ, नाम्ची चेन्ज हुनेवाला छ, जोरथाङ चेन्ज हुनेवाला छ। यदि यो सपना देखेर तपाईँ हिँड्नुहुन्छ आज नि त्यो सहरलाई क्रस गर्दै गएर भन्नुहोस्, तेरो समय चाहिँ वास्तवमा आइसकेको छ, अब म आउँदैछु भन्नुहोस्। तेरो समय चाहिँ नि पुगिसक्यो, अब म आउँदैछु भन्नुहोस्। तर त्यहाँ बसेर तपाईँले बुझेको छैन खासमा। कोही बेला चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, एक दिन एउटा मान्छेले मलाई नि कञ्चनजङ्घाको कुरा गर्दै थियो। किन कञ्चनजङ्घा त रात दिन देखेको नि त, फेरि मलाई त केही न केही दुई मेलमा बस्थेँ, गणेश चोक जान्थेँ, यसो हेर्थेँ कञ्चनजङ्घा त थरी थरी देखेको मैले, हिउँ परेको बेला पनि देखेको, नपरेको बेलामा पनि देखेको, त्यो टुप्पामा अलिकति हिउँ भएको पनि देखेको है, बिहानको झुल्केको घाममा रातो भएको पनि देखेको, कति देखेको देखेको। अनि एक दिन एउटा मान्छेले भन्यो कञ्चनजङ्घा राम्रो हेरेको छ, अनि मैले त रात दिन देखेको, तर उसले चाहिँ भयङ्कर कञ्चनजङ्घालाई राम्रो निहालेको रहेछ। एक दुईवटा प्रश्न गर्यो, त्यो त मैले कहिले ध्यानै नदिएको, फेरि लाज पनि लाग्यो त्यो दिन त्यो मान्छेसँग बोल्दाखेरि। उसले चाहिँ यस्तो निहालेर हेरेको रहेछ, मैले सधैँ देखेर घरका मुर्गी दाल बराबर। आज सिङतामीहरूलाई सोध्छु, कतिजना छ यहाँ सिङतामीहरू? हजुर, सिङतामी छैन? एकजना मात्रै, दुईजना। अब बिस्तारै हात उठ्छ एकछिन, यो त स्लो रियाक्सन छ नि त हाम्रो त, म हो कि होइन भने बिर्सिरहेको छ कि क्या हो? आज तपाईँ जहाँको हो त्यो ठाउँ नि परिवर्तन हुन निम्ति तयारी छ। त्यो ठाउँ परिवर्तन, तपाईँलाई मैले त्यसै भनेको होइन मेरो प्रियहरू, त्यो ठाउँ परिवर्तन हुन निम्ति तयारी छ। कसरी? जब नि यी मान्छेहरू अगाडि बढ्दै थिए नि, मजाको कुरा के छ भन्नुहोस् त, पावलहरू अगाडि बढ्दै गर्दाखेरि नि यो मान्छेहरूले गरेको कुरालाई म एक दुईवटा कुरालाई भनिदिन्छु। 14 अध्यायको नि 10 पदलाई म एकछिन पढ्न चाहन्छु। 13:44 पढौँ ल पहिला। 13:44 पढिनु रहेछ, मैले एउटा खण्डलाई छोडेको छु ताकि मैले बोल्दै गरेको कुरालाई मैले अन्त पनि गर्नुपर्नेछ। 13:44, प्रेरित 13:44। तर अर्को शबातमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो र भिडलाई देख्दा यहुदीहरूको डाहले भरिएर पावलले भनेको कुराको खण्डन गरे र तिनको निन्दा गरे। सुन्नुहोस् है, जब यो मान्छे नि यो सहरमा पुगेको थिए नि, यो मान्छेले बोल्दै गर्दाखेरि के अरे भन्नुहोस् त, सहर उल्टेर आयो भनेर लेखेको छ। एकछिन यो खण्डलाई नि यहाँ लगाइदियो त बाइबल पछाडि। अर्को शबातमा पावलले नि अगाडि बोलिसकेको थियो वचन सुनेर नि मान्छे नि इम्प्रेस भएको थियो। त्यहाँदेखि त्यो मान्छेले के भन्यो भन्नुहोस् त, अर्को पालि पनि हाम्रो चर्चमा आएर सेवा गरिदिनुहोस् ल भने नि। अनि त्यो अर्को शबातमा भनेको त्यो नि त्यो छुट्टीमा झन्डै सम्पूर्ण के लेखेको छ हजुर, सम्पूर्ण सहर भनेको के बुझ्नुहुन्छ हजुर? होल सिटी नै परमेश्वरको वचन सुन्नका निम्ति आए। मान्छे रेडी छ कि छैन रहेछ भन्नुहोस् त? यदि पावलको समयमा यो घटना घट्यो भने नि डेफिनेटली नि सिल्भनस तामाङको टाइममा नि यो घटना घट्न सुरु हुन्छ अब। आमेन। सम्पूर्ण सहर चाहिँ नि जुन दिन चर्चमा वचन सुन्न आउँदा के हुन्छ होला चर्चको गति? हजुर हजुर के हुन्छ होला?
के हुन्छ होला अहिले? चेपतिर यत्रो यत्रो कोठा भएको के हुन्छ होला? आँट्छ? आँट्दैन। अब चर्च नि रुममा लाग्ने टाइम होइन, चर्च नि गोलीको ग्राउन्डमा लाग्ने समय आउँदैछ। आमेन। त्यो दिन अनि त्यो समय चाहिँ नजिक आएको हो। यदि तपाईँले त्यो नक्सालाई देख्नु भएन भने चाहिँ के हुन्छ भन्नुहोस् त? तपाईँ सानो कुराको लागि लडाइँ पर्ने मान्छे हुन्छ। सानो कुराको लागि नि तपाईँ लडाइँ पर्नुहुन्छ। यत्रो यत्रो कुरामा मन दुखिहाल्छ तपाईँलाई, किन तपाईँले ठुलो कुरालाई देखेको छैन नि त। म केही कुरालाई विश्वास गर्छु भनेदेखिलाई अबको दिन चाहिँ यहाँनिर सहरहरू आउन थाल्छ, सहरहरू आउँछ। सिटीमा हुने, टाउनमा हुनेहरू नि मान्छे नि कुदेर आउन थाल्छ परमेश्वरको वचन सुन्नका निम्ति। आमेन, आमेन। त्यो टाइम नि प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। यदि म नि तयारी भएँ, यदि म विश्वासयोग्य भएँ, यदि नि आज नि म खडा भएँ भने नि प्रभुले मेरो जीवनमा गर्नुहुन्छ। यदि तपाईँ विश्वासयोग्य भयो, तपाईँ खडा भयो भने तपाईँको जीवनबाट यो कामलाई गर्नुहुन्छ। कुरा चाहिँ यो हो, को चाहिँ तयारी हुने त? फरक चाहिँ यति मात्रै पर्छ, को चाहिँ तयारी हुने, को चाहिँ यो मुभलाई ल्याउने व्यक्ति बनिने, कतिजना चाहिँ यो मुभलाई हेर्ने व्यक्ति बनेपछि हेरौँ त हुन्छ कि हुँदैन भनिकन हुन्छ, होइन भाइ? अस्ति पानी रोक्यो त अन्त, भाइको नामै बिर्सेँ, विकास है हजुर। भाइले देखेन होइन पानी रोकेको, भाइले गवाई दिँदैछ नि सुनेको थिएँ। सुन्नुहोस् है, अब बोल्दाखेरि घट्टा घट्टा सुरु हुन्छ, घट्टा घट्छ। अब नि त्यो महिमा नि ओर्लिने टाइम हो। यस कारण मेरो प्रियहरू, यो टाइम चाहिँ नि आफ्नो जीवनलाई नि यो कुरासँग नि अलाइन गर्न जरुरी छ। यदि मैले नि यो कुरालाई देखेँ भने चाहिँ नि अब पाप गर्नु मन लाग्छ तपाईँलाई? तपाईँको सानो सानो खाँचोको निम्ति प्रभुसँग झगडा परिरहनु मनपर्छ तपाईँलाई? हजुर पर्दैन। तपाईँले ठुलो कुरालाई देख्नुभयो नि त। अब सुन्नुहोस् है, यदि तपाईँले ठुलो कुरालाई देखेन भने पुस्ता चुम्किन्छ मान्छे, जुत्ता फाट्यो भने प्रभुसँग गनगनाउन थालिहाल्छ। एउटा प्यान्टको लागि झगडा पर्छ, अब विन्टर आउँदैछ भनेको जस्तो ज्याकेट छैन, प्रभुसँग फाइट हुन्छ फेरि। होइन, तपाईँ प्रभुसँग फाइट होइन हौ, तपाईँ चाहिँ त्यो योद्धा बनिनु पर्यो, संसारका शैतानिक शक्ति खेलाउनेहरूलाई जित्ने गुड फाइटर तपाईँ बनिनु पर्ने हुन्छ। आमेन, आमेन, आमेन। यहाँ हेर्नुहोस्, अर्को शब्दमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आए अरे। मलाई मनपर्छ उल्टेर आयो भने चाहिँ नि गुट्टु टुट्टु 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 आएको, कसैले नि कन्ट्रोलै गर्नु नसक्ने, कन्ट्रोलै गर्नु नसक्ने भिड नि उल्टेर आयो। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ नि कसलाई आरिस लागेछ भन्नुहोस् त? हजुर, 45 पद, 45 पद, भिडलाई देख्दा यहुदीहरू डाहाले भरिए र पावलले भनेको कुराको खण्डन गरे र तिनको निन्दा गरे। हेर्नुहोस् त, यहुदीले आफूले चाहिँ गर्नु सकेन, अर्काले गर्दाखेरि चाहिँ आरिस लागेछ फेरि। त्यो दिन पनि त्यस्तै मान्छेहरू हुन्छ, एउटाले गर्दै गरेको छ अर्कोले चाहिँ आरिस गर्छ। त्यो जोसाको त म पनि हो नि, ऊ हाउडिया, हामीलाई त प्रभु बोले नै, उसलाई चाहिँ प्रभु बोलेछ। हौ, यस्तो आरिसहरू हुन्छ त्यति बेला। हामीलाई चाहिँ प्रभुले देखाएन, अब दर्शन देखेन भने हामी के भन्छ भन्नुहोस् त? देख्नेले भन्यो भने के भन्छ? टुप्पी तातिन्छ, के भन्छ? कति दर्शन देखेको यो मान्छेले, मैले त देखेन त अन्त। प्रभु बोल्यो भने नि आरिस लागिहाल्छ, के भन्छ? उसँग मात्रै बोलेको, मसँग त बोलेन त अन्त, उहीसँग घरिघरि बोल्दो रहेछ। सुन्नुहोस्, आज नि यो स्वभाव परिवर्तन हुने समय हो। आमेन। यो भिड चाहिँ नि पाउलको कारणले नआएको होस्। अब यो पाउललाई मेटाइदिनुहोस्, यो भिड चाहिँ नि तपाईँको कारणले आउनुपर्छ। अब तपाईँको कारणले आउनुपर्छ। यो भिड चाहिँ नि तपाईँलाई सुन्दाखेरि तपाईँले बोल्दै गरेको सुन्नको निम्ति नि आउनुपर्छ। That means तपाईँको आत्मिक लेभल कहाँ उठ्नु पर्यो भन्नुहोस् त? माथि। तपाईँको आत्मिक लेभल कहाँ आइपुग्नु पर्यो? हजुर, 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 हजुर। यो भिड तान्नु हो भने तपाईँ कहाँ पुग्नु पर्यो? कहाँ माथि? यहाँदेखि आत्ले माथिल्लो तलामा छप्परमा पुग्छ त अन्त। कहाँ पुग्नु पर्यो? हजुर बोल्नुहोस् न, बोल्नुहोस्। हजुर, हजुर। तपाईँको जीवनको हरेक ठाउँमा नि बदलाव आउन जरुरी छ। यो दिन आउनु हो भनेदेखिलाई मैले अस्तिको दिन त भनिसकेको थिएँ, हिजो हिलिङ एन्ड डेलिभरेन्स एक दुईवटा कुरालाई भने है, प्रभुले हरेक कुरालाई क्षेत्रलाई नि सम्बन्धलाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। तर आजको दिन अन्तिम बुँदा म सेयर गर्छु, हुन्छ? 7:25 भएछ, सुन्नु नि कि रोकौँ? ओके, म यो बुँदालाई सक्छु छिटो। यदि यो लेभलमा हामी आउनु हो भनेदेखिलाई नि हाम्रो जीवनमा नि आराधनाको लेभल नि अब फर्केर अर्कै डाइमेन्सनमा जानुपर्छ। आमेन। रेस्टोर हुनुपर्ने, पुनर्स्थापनको काम हुनुपर्ने यो एरियामा पनि छ। सुन्नुहोस् है, यहाँनिर नि अब म बाइबलबाट भन्छु, ल छिटो छिटो हेर्नुहोस् त, बाइबलबाट पढ्दैछु। दोस्रो इतिहासको किताब त्यसको 29 को 5 पददेखि म पढ्छु। त्यहाँदेखि नि 5 पढ्छु, त्यहाँदेखि म सिधै एकैचोटि नि तल 27 र 28 पढ्छु, किन टाइम छैन। म दुईवटा कुरालाई भनेको चाहिँ नि यो कुरालाई नि म सट्टसम्म तपाईँलाई बताउँछु। र तिनीहरूले भने, हे लेबीहो, मेरो कुरा सुन र तिमीहरू अहिले आफू आफूलाई पवित्र गर र परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ। कसले भनेको यो कुरा? हजुर, कसले भनेको यो कुरा? हजुर, हजुर, हिजकिया राजाले भन्दैछ। हिजकियाले के भन्दैछ भन्नुहोस् त? ओ पुजारीहरू, आफूलाई पवित्र पार न, अनि के कुरा गर, मन्दिरबाट चाहिँ सारा अपवित्र कुराहरू फ्याँकिदेऊ। आज मन्दिर छैन, तर यो मन्दिर छ, जीवित मन्दिर। अनि आज पवित्र आत्मा प्रभुले के भन्छ? ओ सिल्वानस, तिम्रो मन्दिरलाई पवित्र पार, तिम्रो मन्दिरबाट हरेक अपवित्र कुरालाई फ्याँकिदेऊ। जीवित मन्दिरसँग प्रभु अहिले बोल्दै हुनुहुन्छ। बाइबलको यो टाइममा चाहिँ नि लिटरली देख्ने मन्दिर थियो, तर अहिले चाहिँ हामी के छौँ? जीवित मन्दिरहरू हौँ। आमेन। विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? हजुर? ओके, तपाईँहरू भयङ्कर ज्ञानी हुनुहुन्छ। सो जब पनि यो मन्दिरलाई नै सफा गर्ने कुरा भयो नि, यो मन्दिरलाई सबै कुराले सफा पार्दै गर्दाखेरि त्यहाँनिर थुप्रो कुराको रेस्टोर भएको छ, तपाईँले घरमा सबै पढ्नुहोस्। तर म नि 29 को नि 27 र 28 पढिदिन्छु। 29 को 27 अनि 28 पढिदिन्छु। 27 अनि 28। होम बलि वेदीमा चढाऊ भनी हिजकियाले हुकुम गरे। होम बलि चढाउने काम सुरु हुँदा तुरै र इजरायलका राजा दाउदका बाजाहरूबाट परमप्रभुको स्तुति गान पनि सुरु भयो। 28 पद, गवैयाहरूले गाए र तुरै बजाउनेहरूले बजाए र सारा समुदायले निहुरेर दण्डवत गरे। होम बलि खतम नहुन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो। यहाँ हेर्नुहोस् है, यो मन्दिरमा नि कति समय भइरहेको छ, अपवित्र कुराले नि दूषित बनाएको, आराधना भएको छैन, महिमा भन्ने कुरालाई नि फर्काएर लिएर आएको छैन। तर एकजना मान्छेले फैसला गर्यो। एकजना मान्छेले चाहिँ के कुरा फैसला गर्दैछ? कसले फैसला गर्यो? हिजकियाले फैसला गर्यो, म फेरि पनि परमेश्वरलाई महिमा दिन सुरु गर्छु, यो कुरालाई म निकालिदिन्छु, मेरो जीवनमा नि म परमेश्वरलाई महिमा दिन फेरि म गाउँछु, म फेरि पनि बजाउँछु, म फेरि पनि प्रभुलाई महिमा दिन्छु। धेरैचोटि महिमाको कुरा चाहिँ कति बेला हराउँछ? अघि नि हामी एन्ड टाइम्सको कुरा पनि सुनिरहेका थियौँ, लुसिफरले चाहिँ नि महिमा गर्न दिँदैन भन्ने कुरालाई। सुन्नुहोस् है, सुन्नुहोस्, आज कति बेला छ तपाईँको जीवनमा नि आराधना गर्नु कति बेला छोड्नुहुन्छ तपाईँले याद छ? जब मन दुख्छ, जब चोट लाग्छ, जब तपाईँको जीवनमा भनाइ आउँछ, अनि तपाईँले चाहिँ भन्नुहुन्छ, कसैले भन्ने बित्तिकै तपाईँले त भनिहाल्छ शान्ति र खेदो, खेदो होइन, खेदो र सतर्कताले आइपुगेको छैन, खेदो र सतर्कता मण्डलीले देखेको पनि छैन अहिलेसम्म। त्यो चाहिँ पावलले मात्रै खेदो र सतावटलाई देखेको थियो। सुन्नुहोस् है, तपाईँ अनि म जब यो लेभलमा आइपुग्छौँ, गाउन सुरु गर्छौँ, के प्रभुलाई जीवित प्रभुलाई महिमा दिँदै हुनुहुन्छ तपाईँले? तपाईँले जुन दिन नि यो ठाउँमा नि प्रभुको नि महिमाले नि, यहाँ हेर्नुहोस्, यो ठाउँमा होइन, यहाँ हेर्नुहोस् मलाई, यो ठाउँमा नि प्रभुको महिमा नि फेरि सुरु हुन थाल्छ नि, यहाँ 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 भित्रबाट महिमा सुरु हुन थाल्छ नि, उहाँको कामहरू यस पृथ्वीमा देखा पर्न सुरु हुन्छ। आमेन। यहाँ लथरलिङ्गै, यहाँ हिसाब मिलेको छैन, यहाँ के पनि देख्दैन।
समस्या चाहिँ त्यो कारण भएको हो। आज चाहिँ नि तपाईँको जीवनमा रेस्टोर हुँदै गर्दाखेरि नि हो, सिटीहरूलाई प्रभुले नि दिनुहुन्छ तपाईँको हातमा, सहरहरूलाई नि प्रभुले तपाईँको हातमा दिनेवाला छ। तर पहिला नि मन्दिरमा नि महिमालाई फर्का लिएर आउनुहोस् न। पहिला पहिला महिमा चाहिँ कहाँ फर्केर आउनुपर्छ भन्नुहोस् त? पहिला तपाईँकोमा फर्केर आउनुपर्छ। तपाईँ गाउन थाल्नुहुन्छ, बजाउन थाल्नुहुन्छ, परमेश्वरलाई महिमा दिन थाल्नुहुन्छ नि। रातभरि अरू कुरामा भुलिनुहुन्न, तपाईँ प्रभुसँग जोडिन थाल्नुहुन्छ नि। यस पृथ्वीमा बदलाव सुरु हुन थाल्छ। आमेन। आज नि हरेक कुरा नि पवित्र आत्माले फर्काएर लिएर आउँदै हुनुहुन्छ। मैले नि 6 मिनटमा यो कुरा भन्दै, वास्तवमा यो ठुलो कुरा छ। नेक्स्ट विक म यहीँबाट टिपेर अगाडि बढ्छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, आजको साँझ हाम्रो जीवनलाई तपाईँको हातमा समर्पण गर्दैछौँ। तपाईँ महान शक्तिशाली अनि सामर्थ्यलो प्रभु हुनुहुन्छ। प्रभु, हामी देख्न चाहने कुरा चाहिँ हामीले हाम्रो हृदयको डिजायर चाहिँ यो प्रभु, सहरहरू परिवर्तन हुनुपर्छ। अब सहरहरू परिवर्तन हुनुपर्छ। अब सहरहरू परिवर्तन हुनुपर्छ। प्रभु, हामी बसेको सहरहरू परिवर्तन हुनुपर्छ। प्रभु, हामी मात्रै बाँचेर यथेष्ट छैन, हामी मात्रै एउटा कोठामा आएर सङ्गति गरेर यथेष्ट छैन। प्रभु, हाम्रो सहरहरू बाँच्नुपर्छ, हाम्रो राष्ट्रहरू बाँच्नुपर्छ। म बिन्ती नै प्रार्थना गर्छु यति बेला त्यो अभिषेक, त्यो शक्ति अब फेरि पनि खनिएको होस्, त्यो विजय अझ पनि खनिएको होस्, त्यो सामर्थ अझ पनि खनिएको होस्, अब तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद। आज हामी पत्रुसको जीवनलाई हेऱ्यौँ, आज हामीले पावलको जीवनलाई हेऱ्यौँ, अनि हामी साँच्चै आशिषित भएका छौँ। पत्रुस अनि पावलले त्यो कुरालाई गरे भनेदेखिलाई अब हाम्रो पालो हो प्रभु, हामी तयारी हुँदैछौँ। पवित्र आत्मा हामीसँग बोल्नुहोस्। आज हामीले तपाईँसँग हिजकिया राजाको जीवनबाट तपाईँ हामीसँग बोल्नुभयो। अन्तिममा कसरी हरेक आराधनाका कुराहरू स्थापित गरे, उसले फर्केर लिएर आए। प्रभु, हामी पनि तपाईँको महिमाका कुराहरूमा रहिरहने, फर्केर आउने व्यक्ति हामी बनिन्छौँ। हाम्रो मन्दिरहरू ओगटेको थुप्रो कुराले गर्दाखेरि सायद त्यो विजय, त्यो शक्तिको कुराहरू देख्न नसकिराखेको हुनसक्छ। म बिन्ती नै प्रार्थना गर्छु त्यो गढहरू येशू ख्रीष्टको नाउँमा रगतमा अब भत्किएको होस्। त्यो ठाउँमा तपाईँको महिमाको कुरा फेरि पनि सुरु हुन थालेको होस्। प्रभु, कुन चाहिँ प्रेसरले, कुन चाहिँ कुराले, कुन चाहिँ भनाइले, कुन चाहिँ मानिसको डरले, कसले गर्दाखेरि सायद यो रोकेको छन् भनेदेखि आज त्यसको जुवा येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, तपाईँको महिमा प्रकट भएको होस् अनि तपाईँको राज्य आएको होस्। धन्यवाद सबै कुराको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन।